नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेएनजी विद्रोह भदौ 23 र 24 गतेको जेएनजी विद्रोह, त्यस पछाडि नागरिक सरकार, फागुन 21 को निर्वाचन, राष्ट्रिय स्वतन्त्र पार्टीको अधिक मत परिणाम र अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकार निर्माणको तयारीमा तीव्र गतिमा जुटेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 को निर्वाचन अघि नै भावी प्रधानमन्त्री रासोपाबाट बालेन शाह भनेर उद्घोष गरिसके पछाडि अब बालेन शाहको नेतृत्वमा एउटा थिर सरकार बन्ने सम्भावना बढिरहेको छ। विभिन्न आशंका, टीका टिप्पणी र विश्लेषण भए। जेएनजी विद्रोहको विषयलाई लिएर नै विभिन्न खालका प्रक्षेपण भए। बुझेका मान्छेले विभिन्न खालका आशंका र बाह्य र अन्तर्राष्ट्रिय डिजाइन र रोड म्यापमा त्यो खालको विद्रोह भयो र यो समग्र भू राजनीतिसँग जोडेर, भू सुरक्षासँग पनि जोडेर मानिसहरूले त्यो खालको थिङट्याङले समेत त्यो खालको विश्लेषण र टिप्पणी गरे। सहज रूपमा निर्वाचन सकियो, सहज रूपमा परिणाम आएको छ, अब सहज रूपमा सरकार बन्छ भन्ने आम अपेक्षा रहेको छ। तर बालेन सरकारको जुन खालको सम्भावित सरकारप्रति अझै पनि बुझेका मान्छेले विभिन्न खालका आशंका र टिप्पणी गरेका छन्। नेपालमा बाह्य शक्तिको दबाव बढ्छ र बाह्य शक्तिको सैन्य शक्ति पनि आउन सक्छ भन्ने खालका गम्भीर प्रकृतिका आशंकाहरू पनि व्यक्त गरेका छन्। कि साँच्चै त्यस्तै हुन्छ त? त्यस्तै खालको भू राजनीति र भू सङ्गठन त्यस्तो खालको छ त? भू सुरक्षाको अवस्था त्यस्तै छ त? भू सैन्य नीतिको पनि त्यो खालको तरङ्ग छ त? पश्चिमाहरूको कि नेपालमा साँच्चै नै सैन्य क्याम्प बस्छ त? र नेपाल, चीन र भारत बीचको जुन खालको सम्बन्ध छ, यहाँ पश्चिमाहरूको जुन खालको रवाफ हुन सक्छ भनेको छ, कि साँच्चै त्यस्तै हुन सक्छ त? मान्छेले विभिन्न खालका अड्कबाजी र विभिन्न खालका वाक युद्धहरू गरिरहेका छन्। आज हामी विशेष गरी मुलुकको पछिल्लो राजनीतिक परिवर्तन र जुन परिवर्तनको सङ्केत र त्यसमा अन्तर्राष्ट्रिय चासो, त्यसमा पनि सुरक्षा चासोमा अलिक बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली सेनाका पूर्व सहायक रथी, जो झन्डै 33 वर्ष नेपाली सेनामा कार्यरत रहनुभयो र उहाँसँग युएनमा काम गरेको राम्रै अनुभव छ र त्योसँगै उहाँले भारतस्थित नेपाली दूतावासमा सैन्य सहचारीको रूपमा पनि काम गर्नुभएको छ। उहाँ हुनुहुन्छ नेपाली सेनाका पूर्व सहायक रथी रामचन्द्र खत्री। यहाँलाई स्वागत छ।
नमस्कार सुनिलजी, धन्यवाद।
आराम हुन्छ?
आराम छु। सर्वप्रथम त म यो सगरमाथा टेलिभिजनको यो एसटिभी च्याटमा यो मौका दिनुभएको छ। सम्भवतः यस्तो प्रकारको मौका मभन्दा विगतमा पनि थुप्रै सुरक्षा विज्ञहरूबाट लिइसक्नु भएको भन्ने पनि मैले देखिराखेको छु। त्यसै सन्दर्भमा सुरुमै म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने यस्ता प्रकारका सुरक्षा विज्ञहरूले दिएका ओपिनियनहरूलाई पनि कन्क्लुजनको रूपमा चाहिँ यहाँले चाहिँ एउटा छुट्टै प्रकारको सेमिनार वर्कसप पनि सञ्चालन गरेर अथोरिटीलाई बुझाउनु हुनेछ भन्ने अनुरोध गर्दै म अब इन्टरभ्यूलाई तयार भएको
पक्कै पनि अहिले पछिल्लो नेपालको परिवेश र विश्व राजनीति, विश्व भू राजनीति र यतिखेर विश्व नै अशान्तिले तरङ्गित भएको छ, त्यसको प्रभाव र दबाव नेपालमा आउनु स्वाभाविक नै छ।
जानकारी गराउँछु।
त्यसभन्दा अगाडि अहिले म नेपालको आन्तरिक जुन खालको नयाँ परिवेश र परिस्थिति सिर्जना भएको छ, नयाँ सरकार बन्दैछ र यो सरकारप्रति पनि मानिसहरूले जुन खालको मत व्यक्त गरे पनि एक थरी मान्छेले अझै पनि आशंका व्यक्त गरेका छन्। जेएनजी विद्रोह पछाडिको अहिलेसम्मको अब सम्भावित बालन नेतृत्वको सरकारको पनि मान्छेले एक किसिमको बाह्य डिजाइनको रूपमा व्याख्या गरेका छन्। यो जुन खालको परिणाम आयो, मैले कहाँबाट तपाईँलाई जोड्न खोजेँ भन्दाखेरि चाहिँ जेएनजी विद्रोह र बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको परिणाम र सम्भावित बालेन सरकार, यसलाई तपाईँले कुन रूपमा हेर्नुभएको छ? म छलफल यहाँबाट चाहिँ प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
सुनिलजी धन्यवाद। सुरुमा यहाँ करिब तिनवटा कुराहरू आए कि जेएनजी विद्रोहको कन्टेक्स्टमा सुरक्षा पर्सपेक्टिभ्स के थियो, त्यस पश्चात निर्वाचनको परिणामले र अब बन्ने नेतृत्व अथवा अब बन्ने चाहिँ सरकारको नेतृत्व भनौँ अथवा सरकारले चाहिँ कस्तो प्रकारले सुरक्षा रणनीति अपनाउला, राज्य संयन्त्रमा, देशको सुशासनमा भनौँ अथवा देशको विकासमा सुरक्षामा भन्ने कुराहरू प्रष्ट बुझेँ मैले। पहिलो कुरा हो जेएनजी विद्रोहमा यस पूर्व सम्भवतः धेरै हामी यस्ता अथवा राजनीतिकर्मी, सुरक्षाकर्मी सबैले विभिन्न प्रकारले यसको आफ्नो तरिकाले दृष्टिकोण राखेको, विश्लेषण गरेको हामीले जाने बुझेकै छौँ। यस सन्दर्भमा चाहिँ सुरक्षाको दृष्टिकोणले मैले के भन्न सक्छु भने अवश्य पनि नेपाल सरकारले स्थापित गरेर बुझाइसकेको गौरीबहादुर कार्कीज्यूको जाँचबुझ आयोगले प्रतिवेदन बुझाइसकेको अवस्था छ र त्यो प्रतिवेदनले अवश्य पनि चारवटै सुरक्षा निकायहरूका लेसन्स लर्न भनौँ अथवा सिकेका पाठहरू भनौँ, अब चल्न सक्ने सुरक्षा रणनीतिको बारेमा सायद सुझावहरू पक्का दिनुभएको छ भन्ने मैले अनुमान गरेको छु र हामी सबैले अनुमान गर्न पनि सक्छौँ।
म त्यसभन्दा अगाडि म तपाईँलाई कहाँनिर जोड्न खोज्दैछु भन्दाखेरि गौरीबहादुर कार्कीको छानबिन आयोगको प्रतिवेदनको विषयमा पनि म तपाईँसँग छलफल गर्छु। तर त्यसभन्दा अगाडि चाहिँ जेएनजी भदौ 23 र 24 गतेको विद्रोह, त्यसको लागि एउटा पृष्ठभूमि, मानिसहरूको आशंका, अनि त्यस पछाडि 24 गतेको ध्वंस, अनि त्यसमा नेपाल आर्मीप्रतिको एक थरी मान्छेहरूको आशंका, अनि फागुन 21 त्योभन्दा अगाडि सुशीला कार्की नेतृत्वको सरकार र त्यो फेरि आर्मी हेडक्वार्टरमा त्यसको छलफल र त्यसपछि मात्रै शीतल निवास, अनि फागुन 21 को निर्वाचन, अनि त्यसपछि फागुन 21 को निर्वाचनमा पनि सेना अहिले जुन खालको मत परिणाम ल्याएको छ एउटा पार्टीले, त्यसप्रति सेनाको चाहिँ अलिकति उदारता र अब बालेन सरकार र सेना, मैले यति धेरै विषय जोडेर तपाईँसँग प्रश्न गर्दैछु।
अब यसमा मैले भनिहालेँ नि, सुरुमा जेएनजी कनेक्सन एउटा छ, निर्वाचन कनेक्सन र अब बन्ने सरकारले सुरक्षा रणनीति कस्तो हो, तिनवटा कनेक्सन देखाइराख्नु भएको छ, त्यही अनुसार सोध्नु भएको छ सिधा अर्थमा।
त्यो चाहिँ आम मानिसले बुझ्ने भाषा प्रश्न पारिदिनु होला।
पहिला अब मैले के भन्न खोजेको छु भने पहिलो कुरा त फर्स्ट पार्टमा जाउँ। फर्स्ट पार्टमा के हो भनेदेखि अवश्य पनि तत्कालीन अवस्थामा तत्कालीन सरकारको लेजिटिमेट गाइडलाइन्स भनौँ, नेसनल गाइडेन्स भन्ने चलाउँछ। संसारको प्राय गरी सैनिकहरूले के गरेको हुन्छ भने राष्ट्रिय हित संरक्षण सम्वर्धन भनौँ, सुदृढीकरण गर्ने क्रममा तत्कालीन अवस्थालाई परिस्थितिलाई मध्यनजर गरेर उनीहरूले कसरी परिचालन गर्ने, कसरी सञ्चालन गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुरा लेजिटिमेट वेमा एउटा फ्रेमवर्क बनाइराखेको हुन्छ, जसलाई चाहिँ नेसनल सेक्युरिटी गाइडेन्स भन्ने चलन छ। त्यो बेलामा नेसनल सेक्युरिटी गाइडेन्स हुनु त हाम्रो बाहिर बसेको हामी रिटायर्ड अफिसर्सहरूले देख्ने सम्भावना त हुँदैन नै। यद्यपि विगतमा आफूले गरेको अनुभव, तालिम अथवा तत्कालीन अवस्थामा भए गरेका गतिविधिहरूले गर्दा के बुझ्न आउँछ भने सबैभन्दा पहिलो कुरो त परिचालित फौजले के विचार गरेका हुन्छ भने प्रोटेक्सन अफ सिभिलियन, जुन चाहिँ युएन पिस किपिङको एउटा अनुभवमा मलाई पनि एउटा अनुभव के छ भने प्रोटेक्सन अफ सिभिलियनलाई पहिलो प्रायोरिटी राखिन्छ, त्यसपछि प्रोपर्टी सेक्युरिटी, त्यसपछि फेसिलिटिज र त्यसपछि राइट्सका सेक्युरिटीहरू राखिन्छ। यसै सन्दर्भमा परिचालित फौजहरूले इन्टिग्रेटेड एप्रोचमा जे जति गरे त्यसको वास्तविक प्रतिवेदन त अफिसियली आउन बाँकी नै छ, बाँकी नै छ।
बाँकी नै छ।
यद्यपि हामीले अब के गेस गर्न सकिन्छ भने त्यस्ता किसिमको प्रतिवेदनहरू नआउँदै पनि सुरक्षाकर्मीहरूले के कस्ता किसिमको पाठहरू सिके भनेर अब त्यसको निर्वाचनमा नेपाल सरकार, तत्कालीन सरकारले के हिसाब किताब गरेको हुनुपर्छ गर्यो भने कि एकीकृत राष्ट्रिय सुरक्षा प्रणाली लागू गरेर निर्वाचन सम्पन्न गरेको त हामी सबैले थाहा पाइसकेका छौँ। जस अनुसार नै सुरक्षाकै कारणले म के भन्छु भनेदेखि स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनु भन्ने तत्कालीन सरकारको क्लियर कट इन्टेन्ट थियो। त्यस्तो इन्टेन्ट प्राप्त गरेको सुरक्षाकर्मीहरूले अवश्य पनि अब्जेक्टिभ्स बनाए र मलाई जहाँसम्म लाग्छ ठ्याक्कै आँखाले नदेखे तापनि तत्कालीन सरकारले नेसनल सेक्युरिटी गाइडेन्स दिएको थियो, जसमा इन्टेन्ट अहिले मैले भनिहालेँ, अब्जेक्टिभ्स क्लियर कट दिएको थियो र मोडालिटी कसरी मोडालिटी गर्न लिगल इन्स्ट्रक्सन्सहरू, राइट्सहरू दिएको थियो। सोही अनुसार काम गर्दाखेरि निर्वाचन सहज रूपमा भयरहित वातावरण सम्पन्न गरेको कुरा हामी सबैलाई थाहा छ। अब आउँ निर्वाचनको, जहाँ अहिले थर्ड एङ्गलमा भन्नुभएको छ सुरक्षा सम्बन्धीको कुराहरूमा अब भन्ने सरकारले कसरी गर्ला। यसमा म के भन्छु भने सुनिलजी, पहिलो कुरो अहिले निर्वाचनले प्रष्ट रूपमा युवा नेतृत्वहरू भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अग्रणी स्थानमा राखेर रिजल्ट निकालेको हामी सबैलाई थाहा भयो। यस्तो पार्टीले विगतमा चुनावमा जानु पूर्व उनीहरूले बाचापत्र निकालेको थियो, करारनामा पत्र निकालेको थियो। त यस्तो किसिमको बाचापत्र, करारनामा र त्यसपछि अब जितेर आइसकेपछि सम्भावना के हुन्छ भने उनीहरूले सम्भावित सुरक्षा रणनीतिलाई अब देखेर बुझेर जानेर अरू कुराहरू हेरेर पनि मोडिफाइड गरेर पनि उनीहरूले एउटा चाहिँ सुरक्षा रणनीति अपनाउनु पर्ने सम्भावना हुन्छ, गरेको पनि होलान्, त्यो मैले अनुमान गरेको छु। यस सन्दर्भमा के भन्छु, तत्कालीन अवस्थामा मलाई लागेको लेजिटिमेट वेमा नेपाल सरकारले सुरक्षाकर्मीहरूलाई दिएका काम कर्तव्यहरूलाई नै फोकस गरेर उहाँहरूले बाचापत्रमा राख्नुभएको नि मैले पाएको थिएँ, हेरेको थिएँ। यद्यपि त्यसलाई चाहिँ परिस्थिति अनुसार, अन्तर्राष्ट्रिय सम्बन्ध अनुसार, भू राजनीति अनुसार अब मोडिफाई गरेर लाग्नुहुन्छ भन्ने मैले आशा लिएको छु, गर्नु पनि हुन्छ होला जस्तो लाग्छ। त्यसको आधार मैले कसरी मानेको छु भने यसपटक जितेर आउने सांसदहरू भनौँ अथवा प्रतिनिधि सभामा चाहिँ आइसकेको नेताहरू भनौँ र अब सम्भावित मन्त्रीहरू नै भनौँ न, इन्क्लुडिङ रक्षा मन्त्री अथवा गृहमन्त्री र प्रधानमन्त्रीको हिसाब किताब गर्दा पनि बढी योग्य हुनुहुन्छ, क्वालिफाइड हुन्छ, डिजिटल्ली नलेजेबल हुनुहुन्छ, पढ्न सक्ने जाँगर छ, उहाँहरूले बुझ्नु भएको छ, देख्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश बुझ्नु भएको छ। र उहाँहरूलाई मेरो अनुमानमा के लाग्छ भने अब नेपालको सुरक्षा अवस्थालाई कसरी चाहिँ परिचालन गर्ने, कसरी व्यवस्थापन गर्ने र कस्तो प्रकारको संरचना बनाउनुपर्छ भन्ने कुरामा सायद होमवर्क गरिराख्नु पनि भयो होला, होमवर्क गर्नु पनि हुन्छ भन्ने मैले अनुमान गरेको छु।
मेरो प्रश्न त अझै पनि स्पष्ट जवाब आएन। तपाईँले भूमिका त जोड्नुभयो, मैले त्यो भदौ 23 र 24 गतेको जेएनजी अगाडि र यहाँसम्मको रोड म्यापिङमा अथवा यो यहाँसम्मको जुन यो एक किसिमको परिवेश र एक किसिमको परिणामसम्म आइपुग्दाखेरि मानिसहरूले के भन्ने भन्दाखेरि पश्चिमाहरूको सहयोगमा, मान्छेले बुझेका मान्छेले, हामी यसलाई स्पष्ट पार्ने प्रयास गर्छौँ, पश्चिमाहरूको सहयोगमा अमेरिकनहरूको सहयोगमा नेपाली सेनाले साथ दिँदाखेरि यो परिस्थिति र परिवेश आएको हो। एउटा विद्रोह भयो, एउटा सरकार बन्यो, एउटा इलेक्सन भयो, अनि इलेक्सनले यो मत परिणाम आयो, झन्डै 2/3 मत यसरी आयो र इलेक्सनमा पनि सेनाको प्रत्यक्ष रूपमा चाहिँ संलग्नता छ भनेर एक थरी मान्छेले आशंका व्यक्त गरे। मत सङ्ख्यालाई समेत जुन खालको आकाश पतालको फरक छ मत सङ्ख्या, एउटा मत जित हारको झन्डै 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 80 र 20% हेरफेर देखिन्छ, फरकता देखिन्छ। यो हो त्यस्तो त्यो खालको डिजाइन भएको यो तपाईँको बुझाइमा, तपाईँले नेपाली सेनामा 33 वर्ष काम गरेको अनुभव, युएनमा काम गरेको अनुभव र अन्य अनुभवले र तपाईँ आफैले नै एउटा इलेक्सन गर्नुभएको छ यो गणतन्त्रभन्दा अगाडि, त्योको आफ्नो अनुभव म त्यहाँबाट प्रश्न गर्न खोजेको।
अब प्रश्न र सुनिलजी, यो फौज परिचालन भएको अवस्थामा बाह्य सम्बन्ध भनौँ अथवा बाह्य एक प्रकारले सिधा अर्थमा बढी इन्फ्लुएन्सको कारणले यस्तो भएको हो कि भन्ने सङ्केत तरिकाले क्वेसन सोध्नु भएको छ।
हो मेरो हो त्यो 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 चाहिँ बुझेका पुराना राजनीतिक दलहरू जिम्मेवार भइसकेका, राज्यको शासन सत्ताको बागडोर सम्हालिसकेका प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीदेखि रक्षा मन्त्रीदेखि सञ्चार मन्त्रीदेखि परराष्ट्र मन्त्रीदेखि गृहमन्त्रीसम्मले समेत भूतपूर्व उनीहरूले समेत त्यो आशंका व्यक्त गरेका छन् पुराना राजनीतिक दलका पूर्व नेताहरूले।
It's fine. अब यो व्यक्तिगत रूपमा विश्लेषण गर्ने, मैले बुझिहालेँ, व्यक्तिगत रूपमा विश्लेषण गर्ने र शङ्का उपशङ्का त सोच विचार गर्ने कुरा व्यक्तिगत कुराहरू भयो।
मैले कसैको भन्दा पनि
यद्यपि म सिधा अर्थमा भन्छु, संसारको कुनै पनि फौजले, not only Nepali सेना, कुनै पनि फौजले राष्ट्रिय हित संरक्षण सम्वर्धन अथवा यस्तो प्रकारको चुनावहरू नै भनौँ, सिधा अर्थमा मैले सोधेको चुनावमा सुरक्षा गर्न गएको अवस्थामा डाइरेक्टली इन्डाइरेक्टली नै भनौँ, कुनै पनि प्रकारले कुनै पनि पार्टीलाई जिताउनुपर्छ अथवा फेभर गर्नुपर्छ आदि इत्यादि भन्ने कुरो क्लियर कट हुँदै हुँदैन, कसैले गरेका हुँदैनन्। यो चाहिँ सोचाइ भनेको मात्रै, सोचाइ मात्रै हो,
प्रत्यक्ष परोक्ष नेपाली सेनाले कसैको पक्ष पोषण गर्दैन।
गर्दैन, कुनै पनि पार्टीको पनि गरेको थिएन, गर्दा पनि गर्दैन। किनभने उसलाई क्लियर कट यसपल्ट गजबको कुरो के थियो भने मैले सुरुमै भनेको छु, राष्ट्रिय सुरक्षा चुनावको लागि आवश्यक पनि राष्ट्रिय सुरक्षाको सन्दर्भमा क्लियर कट इन्टेन्ट अभिप्राय दिएको थियो नेपाल सरकारबाट। त्यो के थियो भने स्वतन्त्र, निष्पक्ष, स्वच्छन्द र भयरहित वातावरण, भयरहित भन्नुको विथ फुल सेक्युरिटीको वातावरण चाहिँ कन्डक्ट गर्नु है भनेर दिएको अवस्था थियो। यस्तो बेलामा सुरक्षाकर्मीहरूले विशेष गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, इभन स्थानीय निकाय, स्थानीय प्रशासनले क्लियर कट विगतको लेसन लर्न गरेर मलाई जहाँसम्म लाग्छ बुझाएको छु, एकीकृत सुरक्षा प्रणाली लागू गरेका थिए, जुन गृह मन्त्रालय अन्तर्गतमा रहेर भएको जस्तो लाग्छ मलाई। र एकीकृत कमान्ड डिजाइनमा गर्दाखेरि के फाइदा भयो भने कुनै पनि हालतमा कुनै पनि चाहिँ सुरक्षाकर्मी इभन इन्डिभिजुअली पनि I am 100% sure that कि सेनाले कहिले पनि गर्दै, यो मात्रै म ग्यारेन्टी भन्छु कि कुनै पनि देशकोले गर्दै, किनभने सेनाहरू भनेको विगतमा होइन भविष्यमा पनि प्रष्ट रूपमा नीतिगत रूपमा फ्रेमवर्क बनाएर गर्छ। यो नीतिगत रूपमा फ्रेमवर्क बनाएर गर्छ।
प्रष्ट रूपमा नीतिगत फ्रेमवर्क बनाएर मात्रै सेना मैदानमा आउँछ।
यो बुझ्न म हजुरलाई कसरी भन्छु भने सिधा म त भन्छु, अहिले हामीसँग लेजिटिमेट डकुमेन्ट के छ त भन्दा संविधानको धारा 266, 267 नै हो र धारा 266, 67 को अतिरिक्त नेपाल सरकारले दिएको काम पनि लगाउँछ, त्यो नीति निर्देशन दिन सक्छ नि, त्यो भनेको चुनावको कार्यक्रममा दिएको अवस्था थियो हो नै। त्यस्तो बेलामा जाँदाखेरि पनि हामीहरूले तालिममा, अनुभवमा, विदेशमा सिकेको आधारमा के बनाउँछौँ भने नेसनल स्ट्राटेजिक गाइडेन्स प्राप्त भइसकेपछि पनि जुन नेपाल सरकारले दिएको थियो त्यति बेला दिने भनेको सिधा इन्टेन्ट, अब्जेक्टिभ र लिगल इन्स्ट्रक्सन्स, जहाँ चाहिँ ह्युमन राइट्सलाई सपोर्ट गर, अथवा एडहेरेन्स गर भन्ने तरिकाले दिएको हुन्छ, क्लियर कट दिएको हुन्छ।
अनि
यो मान्यता प्राप्त भइसकेपछि आफ्ना सुरक्षाकर्मीले एक एक सुरक्षा प्रणाली बनाउँछन्, जस अन्तर्गत सेनाको कन्टेक्समा भन्नुहुन्छ भनेदेखि त प्रष्ट रूपमा national military strategy security strategy बनाएको हुन्छ, जसमा क्लियर कट आफ्ना परिचालित फौजलाई कहाँ कसरी चाहिँ सञ्चालन हुने, कसरी कुन व्यवहार गर्ने, रुल्स अफ इन्गेजमेन्ट पर्या अवस्थामा के हुने, कस्तो किसिमको व्यवहार गर्ने, कस्तो किसिमको फौज परिचालन गर्ने भन्ने कुराहरू क्लियर कट दिएको हुन्छ। मलाई जहाँसम्म लाग्छ म विगतमा हुँदाखेरि पनि यो एउटा चलन के छ भने सेक्युरिटीको विभिन्न रिङहरूमा सुरक्षाकर्मीहरू बस्ने गर्छन्, तर थ्रेटको आधारमा कहिलेकाहीँ अगाडि पछाडि हुनसक्छ, थ्रेटले डिमान्ड गरेर
किनकि यसपटक सेनाले हामी उस्तै पर्यो भने अग्रस्थानमा पनि, बुथको अग्रस्थानमा पनि आइपुग्न सक्छौँ भनेर त्यो खालको सङ्केत गरेको हुनाले
त्यो ठ्याक्कै त्यो बाहिर सोसियल मिडियामा आएको हो नै सुनिलजी, म मान्छु, तर त्यो सत्यता होइन।
त्यो विषय चर्चाको विषय भयो।
सत्यता होइन। सत्यता के हो भने
अनि त्यसलाई पुराना राजनीतिक दलले त्यसलाई एक किसिमको चाहिँ षड्यन्त्रको संज्ञा पनि दिए, सङ्केत पनि गरे। भाइ त्यो चाहिँ
यो के हुन्छ भने सुनिलजी, त्यो थ्रेटले डिमान्ड गर्छ। कहिलेकाहीँ चाहिँ मानौ एक्सप्लोसिभ फेला पऱ्यो भने थर्ड लेयरमा बसेको नेपाली सेना चाहिँ म फर्स्ट प्रहरी जान्छ, सेकेन्ड सशस्त्र प्रहरी जान्छ, म थर्डमा जान्छु भन्दैन त्यति बेला। त्यो थ्रेटले डिमान्ड गर्छ, सुरक्षाको थ्रेट बस आवश्यकता अनुसार बस्छ।
सुरक्षाको दृष्टिकोणले हेरेर बस्दैन सेनाले आवश्यकता अनुसार।
थ्रेट अनुसार चाहिँ के हुन्छ भने अवश्य पनि सेना पहिले पनि जान सक्छ। इभन म विगतमा परिचालन हुनेको अवस्थामा कहिलेकाहीँ काहीँ कुनै कुनै ठाउँहरूमा सकेट बमहरू फेला पर्थ्यो, थ्रेट त पैदा भयो त मतदान केन्द्र बुथ वरिपरि त।
हुन्छ।
त्यस्तो अवस्था मैले चाहिँ अब नेपाल प्रहरी आओस्, त्यसपछि राष्ट्रिय अनुसन्धान आओस् अथवा सशस्त्र प्रहरी आओस् अथवा स्थानीय प्रशासनले फेरि काम गरोस् र म अलिक पछि जान्छु भन्ने चाहिँ हुँदैन। त्यो संसारको सबै ठाउँमा
ध्वंस भइसकेपछि ध्वंस भइरहँदाखेरि सेनाले चाहिँ एक किसिमको चाहिँ त्यो हेरेर बस्न सक्दैन। आवश्यकताको सिद्धान्त अनुसार सेनाले
आवश्यकताको सिद्धान्त पनि हो र उसले आफूले अनुभव गरेको आधारमा र यो मानवीयताको आधारमा पनि सुरुमै परिचालन हुने हो। त्यसलाई मिडियाले के गरे भने यसपटक चाहिँ सुरुमै फर्स्ट रिङमा पो बस्या हो कि भन्ने बनाइएको मात्रै हो, न कि it's not that कि त्यो कम्प्लिट रिङ लाएर लक्ष्मण रेखा कोरेर गरिआएको त हुँदैन। एउटा त कन्सेप्टमा मोबिलाइजेसन परिचालन तैनाती हुँदा कन्फ्युज नहोस्, कोअर्डिनेसन कमान्ड कन्ट्रोलमा कन्फ्युज नहोस् भनेर विभिन्न सुरक्षा निकाय विभिन्न स्थानमा बस्ने मात्रै हुन्। अहिले त कमान्ड कन्ट्रोल गर्नु सजिलो छ, टेक्निकल कमान्ड कन्ट्रोल हो होइन, त्यति सजिलो त छैन नि, सजिलो छैन वास्तवमा विगतमा भन्दा। यसलाई मध्यनजर गरेर त्यसलाई म के भन्छु भने अलिकति अब यो आवश्यकता भन्ने कि मान्छेहरूको सोचाइको विभिन्न प्रकारको, यसलाई यति मात्रै भन्छु म।
एक बुझेकै मान्छेले त्यो खालको चाहिँ आशंका व्यक्त गरेर त्यस्ता खालका अभिव्यक्ति दिइसके पछाडि मान्छेमा त्यो भ्रम पर्यो।
अब यसलाई कमनै ल्याङ्ग्वेज हो भने बुझेकाले त्यो अर्को तरिकाले बुझ्छ भन्ने पनि बुझ्नु पऱ्यो हामीले फेरि भन्ने म एउटा भन्छु सिम्पल। तर बुझेकै मान्छेले बायस भएर बुझेर बोलेर बायस गराउन सक्ने सम्भावनालाई हामीले नकार्न सकिँदैन सिधा अर्थमा।
बुझेकै मान्छेले बायस भएर पनि बुझ्न सक्छ।
अब रह्यो म त के भन्छु भने सिधै अर्थमा भन्यो भने कुनै पनि फौजी सङ्गठन उसलाई त क्लियर कट दिएको हुन्छ नि, सानैदेखि यति चेन अफ कमान्डमा यति हायरार्कीमा राखेर उसलाई विभिन्न प्रकारको लेट फ्रम बटमदेखि टप, टपदेखि बटम यस्तो हायरार्कीमा विभिन्न प्रकारको अप्सन्सहरू कन्टिन्जेन्सी पोजिसन सहित कन्टिन्जेन्सी एक्सन्सको सहित बनाएर प्लानिङ गर्ने व्यवस्था सिकाएको हुन्छ।
उनीहरूले ल भन्नुहोस् त।
मेन मेटेरियल टाइम एभाइलेबलमा कहाँ कुन अब्जेक्टिभ गर्ने, कुन के अरे काम गर्ने त्यति डिटेलमा गरेको हुन्छ। हो अपरेसनल सेक्युरिटीको हिसाबले अथवा सेन्सिटिभिटी सेक्रेसीको हिसाबले हामीले सबै फ्ल्यास आउट गर्दैनौँ बिलो अपरेसन लेभल कुराहरू, संसारभरि कुरो यो कुरा यो बुझ्नुपर्छ हामीले।
ए
स्ट्राटेजिक लेभलमा वास्तवमा क्लियर कट कुरो हुन्छ नै। राष्ट्रिय सुरक्षा परिषद मार्फत नेपाल सरकारलाई, नेपाल सरकारले राष्ट्रपतिज्यूलाई अथवा चाहिँ विभिन्न किसिमका संवैधानिक आयोगलाई विभिन्न किसिमको प्रतिवेदन गर्ने कुरामा प्रष्ट रूपमा बताइएको हुन्छ। यसमा शङ्का गर्नु पनि मैले देख्दिनँ। यो बाँकी व्यक्तिगत रूपमा
मैले कसरी शङ्का गरेँ भन्दाखेरि पूर्व सहायक रथीज्यू, यसरी शङ्का गरेँ कि जुन 24 गतेको घटनामा जुन जुन खालका महत्त्वपूर्ण ऐतिहासिक सिंहदरबारदेखि राष्ट्रपति कार्यालयसम्म जल्दाखेरि सेना चाहिँ त्यसमा तैनात हुँदाखेरि पनि जोगाएन, प्रश्न बुझ्ने भाषामा हो। त्यो पृष्ठभूमिलाई भदौको 24 गतेको घटनालाई जोडेर उनीहरूले चुनावमा समेत आशंका व्यक्त गरे, त्यो हो। तपाईँलाई के लाग्छ?
पहिलो कुरा सेना परिचालन, विशेष परिस्थितिको सेना परिचालन है, मैले बुझिहालेँ,
मैले भने तपाईँलाई, मैले कहाँनिर सङ्केत गरेँ, भदौ 24 गतेको त्यो जुन ध्वंस भयो त्यसमा चाहिँ नेपाली सेनाले अलिकता सक्रियता मात्रै देखाइदिएको भए पनि यो खालको ध्वंस हुँदैन थियो, यो खालको क्षति हुँदैन थियो भन्न पुराना है, विशेष गरी पुराना राजनीतिक दलहरूले त्यो भनिरहेको त्यो विषयलाई कहाँ पक्कै पनि तपाईँ आफै पनि स्वयंको घरमा बसेर त हेर्नु भएको थियो काठमाडौँमा धुवाको मुस्लो होइन, अनि त्यो चाहिँ लगेर फागुन 21 को निर्वाचनको परिणामलाई लगेर जोडिरहे मान्छेहरूले,
मैले बुझेँ। इभन म रिटायर भएर बाहिरबाट हेर्दाखेरि पनि त मलाई पनि त मनमा आइरहेको थियो नि, बस हो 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 हो। अब परिणामलाई जोड्नु चाहिँ अलि यो परिणामलाई जोड्नु पनि जरुरत वास्तवमा थिएन, बोल्ने कुरा मात्रै हो भन्छु म सिधा अर्थमा।
त्यो हो त।
अब विगतको त्यो बेलाको गतिविधिलाई हेर्ने हो भने म चाहिँ सिधा अर्थमा के भन्छ भने विशेष परिस्थितिमा सङ्कट उत्पन्न भएको अवस्था हो नि त्यो त, राष्ट्रिय सङ्कट, त्यो पनि महासङ्कटै भनौँ सिधा अर्थमा होइन। यस्तो किसिमको सङ्कट उत्पन्न भएको अवस्थामा परिचालित फौजहरूलाई लेजिटिमेट फ्रेमवर्क भने त संविधानको 267 धारा 4 ले क्लियर कट गरेको अवस्था थियो नै। त्यसमा के थियो भने विशेष अवस्थामा कि नेसनल इन्ट्रेस्टलाई थ्रेट भयो, बाह्य युद्ध होस् अथवा आन्तरिक विद्रोह होस् अथवा चाहिँ लडाइँ होस् अथवा आर्थिक विशृङ्खलता होस्, यो विभिन्न कारणहरू त्यस्तै प्रकारका गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदले एउटा कन्टिन्जेन्सी पोजिसनसहित कन्टिन्जेन्सी अप्सनसहित के दिएको थियो भने पक्का पनि नेपाल सरकारले दिएको थियो। हो, अब त्यो बेला के थियो भने राष्ट्रिय सुरक्षा परिषदमा बसेका मान्छेहरू नि मोटामोटी नेपाल सरकारै बराबरको थियो र नेपाल सरकार अब अप्ठ्यारो अवस्थामा थियो र राष्ट्रपतिज्यूलाई पनि समहाउ अप्ठ्यारो अवस्था थियो। त्यस्तो अवस्थामा त्यो राष्ट्रिय जुन सुरक्षा परिषदले अवश्य पनि नेसनल गाइडेन्स क्लियर कट दिएको हुनुपर्छ र त्यो गर्दा समहाउ अलिअलि ढिलो भएको थियो, मेरो अनुमान त्यो नै हो। अब त्यो परिस्थितिमा परिचालित फौजले त्यस पश्चात गरेको कामलाई पनि त हेरौँ न। हो, अहिले युएन पिस किपिङ रुल हेरौँ अथवा सङ्कट अवस्थामा के हुन्छ भने protection of civilians first, human beings first नै हो, त्यसपछि प्रोटेक्सन अफ इन्फ्रास्ट्रक्चर सुरक्षा
यसरी बुझौँ, मानव नागरिकको सुरक्षा, जनधन अथवा नागरिकको सुरक्षा नै अथवा त्यो पहिलो प्राथमिकता हुन्छ।
पहिलो प्राथमिकता हुन्छ सङ्कटमा, त्यसपछि प्रोपर्टी अथवा इन्फ्रास्ट्रक्चरको, त्यसपछि सम्पत्ति अथवा धन हुन्छ र फेसिलिटिज पनि भन्छ, राइट्स पनि हुन्छ।
ज्यान पहिला ज्यान हुन्छ, त्यसपछि धन हुन्छ,
त अलि पछाडि होल अफ नेसन एप्रोचमा गर्ने चिजहरू हो त्यो चाहिँ होल अफ गभर्मेन्ट एप्रोचमा, होल अफ नेसन एप्रोचको सम्भावना थिएन त्यति बेला, किनभने सिभिल अर्गनाइजेसन्सहरू अथवा सिभिल सोसाइटीहरू इन समहाउ त्यति क्यापेबल भइसकेको अवस्था थिएन, अप्ठ्यारा थिए।
त्यस पछाडि
यति नै बुझौँ। अब ल त्यसलाई लगेर
तर त्यो यो विषयलाई चाहिँ एक थरी बुझेका मान्छेले नै बुझेकै भनाउँदाहरूले पनि के भन्यो भने डिजाइन भनिदिए, त्यो हो त
अब यो ग्रान्ड डिजाइन भन्नै मिल्दैन, यो भन्न मिल्दैन, यो भन्न मिल्दैन।
मिल्दैन।
किन भन्न मिल्दैन भने यदि ग्रान्ड डिजाइन हुन्थ्यो भने त सेनाले आफ्नो महत्त्वाकांक्षा सिकाउने मान्छे पनि त हुन्थ्यो होला नि त्यहाँ। यदि बाह्य शक्ति हुन्थ्यो त यो यो गर भनेर सिकाउँथ्यो पनि त होला नि, त्यो गरियो त गरेन, गरेन नि।
सेनाले आफै पनि राज्य सत्ता लिन सक्थ्यो होला नि त,
अब त्यो परिकल्पना हुन्छ, संसारले अप्ठ्यारो परेको बेला विभिन्न देशमा भएको अवस्थालाई मध्यनजर सोच्न सक्ने सम्भावना त हुन्छ नै, सोच्छन् नै, तर त्यो गरियो त गरेन नि।
छ त हो।
किन गरेन त?
सेनाले राज्यको बागडोर आफैले पनि सम्हाल्न सक्थ्यो त, त्यति महत्त्वाकांक्षा थियो भने।
सेनाले सक्थ्यो त, राष्ट्रियता र नेपाली जनतालाई सर्वोपरि हितमा राखेको त थियो त त्यो बेला पनि। रहन त यो तरिकाको वातावरण सिर्जना गर्न सफल भएको त हामीले बुझ्यौँ, देख्यौँ, यति नै बुझौँ न। अब धेरै सोच्ने कुरा सोच्दै जाने त बोले बोले हुन सक्ने सम्भावना रहन्छ।
मैले अब यसलाई फेरि कहाँ पनि फेरि जोड्न पुगेँ भन्दाखेरि अब बालेन सरकार बन्छ, बालेन नेतृत्वको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसके पछाडि अहिले विभिन्न विषय एमसिसीदेखि एसपिपीसम्मको विषय उठान भएको छ।
प्लिज प्लिज।
अब यो सरकारले र यो सरकार र यो सेनाले मान्छेले आशंका व्यक्त गरेका त्यो नहुन सक्छ, त्यो हुँदैन, हुँदा पनि हुँदैन राज्यको सुरक्षाको दृष्टिकोणले। त्यो चाहिँ अब के हुन्छ भन्दाखेरि अब बाह्य शक्ति अब यहाँ हाबी हुन्छ र पश्चिमा अथवा अमेरिकन सेना आएर बस्छ। अब एमसिसी पास भइसकेको छ, अब एसपिपी जो सैन्य रणनीति पनि जोडिएको छ आर्थिक बजेट, आर्थिक सहयोगमा, त्यो पनि आएर बस्छ भनेर मान्छेले त्यो खालको प्रचार गरिरहेछन्। त्यो हुन्छ त? तपाईँ बुझेको मान्छे भन्नुहोस्।
अब प्रष्टै रूपमा भन्नुपर्छ, अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको अवस्थामा हामीले बुझ्दाखेरि पक्का पनि परराष्ट्र नीतिले गाइड गरेको कुरा हामी सबैलाई थाहा छ।
अझै म जोड्छु, एक थरी मान्छेले के भनिरहेको छन् भने कहाँ कहाँ बस्ने अमेरिकन सेना, कुन कुन ठाउँ बस्ने, मुस्ताङमा बस्ने कि मनाङमा बस्ने कि गोर्खामा बस्ने कि बागलुङमा बस्ने कि अथवा कुन कुन, विशेष गरी तिब्बतियन रेन्जमा हाम्रो तिब्बतसँग, चिनको तिब्बतसँग जोडिएका भूभागसँग अब अमेरिकन सेना बस्छ भनेर व्यापक रूपमा भित्रभित्र बुझेकै, फेरि मैले भने बुझेकै मान्छेहरूले चाहिँ व्याख्या गर्दै हिँडेका छन्। त्यो हुन्छ?
अब पहिलो कुरा म के भन्न चाहन्छु भने दुईटा शब्द यहाँ भन्नुभएको छ कि मित्र राष्ट्र अमेरिकाको, संयुक्त राज्य अमेरिकाको एसपिपी अथवा एमसिसी भन्नुभएको छ
ल भन्नुहोस् त। त्यो पनि बुझ्ने भाषामै, नेपालीले बुझ्ने भाषामा भनिदिनु होला। यसरी भनौँ, सेनाको एउटा अमेरिकन सेनाको एउटा क्याम्प आएर नेपालको चाहिँ चिनसँग जोडिएका भूभागमा बस्छ भन्दैछन्।
र मैले आधिकारिक रूपमा कुनै पनि विधिवत रूपमा एमसिसीको एसपिपीको चाहिँ वेबसाइट हेरेर मैले अध्ययन गरेको छैन। यद्यपि मैले विभिन्न सेकेन्डरी सोर्सबाट अध्ययन गरेको आधार एउटा म मात्रै भन्छु, म जुन चाहिँ इभन नेपाल सरकारको राष्ट्रिय नीतिसँग सायद मैले देखेको छैन, इनफ्याक्ट अहिलेसम्म देखेको छैन कि के कसो गरिरहेको छन्, त्यो रिपोर्टहरू मैले हेरेको छैन।
ल भन्नुहोस् त।
विगतमा एमसिसी साइन भएको भनिन्छ, एसपी भएको छैन, रिजेक्ट भएको भन्ने म बुझेको छु विभिन्न पत्र पत्रिका आधारमा। त मैले सामान्य अर्थमा के बुझ्छु भने पहिला त्यो एमसिसीले कुन चाहिँ राज्य संयन्त्रको पिल्लरलाई एड्रेस गर्न खोजिरहेछ। फर इक्जाम्पल मैले बुझेअनुसार के भने एमसिसी भनेको सिधा अर्थमा इकोनोमिक डिप्लोमेसीलाई एड्रेस गर्न आइरहेको चिज हो मात्रै बुझिरहेको छु मैले, त्यति मात्रै, त्यति बुझिरहेको।
मैले पनि त्यही बुझिरहेको छु, मैले आजसम्म त्यही बुझिरहेको छु, आर्थिक सहायता बुझिरहेको छु।
त्यसपछिको डिटेल मैले हेर्न बाँकी नै छ, नम्बर 1। नम्बर 2 चाहिँ जुन एसपिपी भनिएको छ यो चाहिँ मिलिट्री डिप्लोमेसी, सिधा अर्थमा डिफेन्स डिप्लोमेसीसँग सम्बन्ध छ। यी दुईवटा चाहिँ राज्य संयन्त्रलाई चाहिने चिज हो। अब त्यो चाहिने चिज भए तापनि त्यो सम्बन्धित ओरिजिनेटर कन्ट्रीको योसँग सम्बन्धित पोलिसीहरू के के छ यो हेर्न त बाँकी नै छ, मैले पनि हेर्न बाँकी छ, सायद राज्य संयन्त्र हेरिसकेको होला। त्यो भएर नै एमसिसी समूह पास गरेको अवस्था त थियो नै। अब विभिन्न किसिमले विवादमा आउने आफ्नो ठाउँमा छ। अब र एसपिपीको सन्दर्भमा मैले बुझेको अनुसार के थियो भने यो मिलिट्री एलायन्सको कन्सेप्टमा थिएन, पोलिटिकल यसमा डोमिनेसन थिएन, पोलिटिकल कन्ट्रोभर्सी नभएको देखिन्छ हेर्दाखेरि पढ्दाखेरि। होला हिडन एजेन्डा हुन सक्ने सम्भावना हामीले नकार्न सकिँदैन। यद्यपि यसमा चाहिँ के कुरो देखिन्छ भने ह्युमेनिटेरियन एसिस्टेन्स र डिजास्टर रेस्पोन्स एउटा peace keeping force, UN peace keeping फोर्सको चाहिँ क्यापेसिटी बिल्डिङ गर्ने र इभन नन मिलिट्री एस्पेक्ट्समा चाहिँ ट्रेनिङको कुराहरू देखिँदो रहेछ यी प्यारामिटर्सहरू। यसमा कुनै पनि हालतमा मिलिट्री एलायन्स छैन, छैन, छैन।
छैन।
र मिलिट्री एलायन्स हुँदा बित्तिकै मात्रै हो जसले एक्सेप्ट गर्छ। मिलिट्री एलायन्स भएको अवस्थाको यदि ट्रिटी छ, यदि चाहिँ त्यस्तो प्रकारको कम्प्याक्ट छ, त्यस्तो प्रकारको प्रोजेक्ट छ भने त्यहाँनिर चाहिँ डेफिनेटली इन्टिग्रेटेड एप्रोचमा, इन्टिग्रेटेड स्ट्रक्चरमा कमान्ड स्ट्रक्चर डिजाइन गर्छन्, बेसहरू खडा गर्छन् र सम्बन्धित देशहरूको ट्रिटी गर्छन्, तालिमहरू गर्छन्, एक आपसमा मुभमेन्ट गर्छन्, एक आपसमा डिप्लोइमेन्ट गर्छन्, एक आपसमा ट्रेनिङ लेसन्स लर्नहरू सेयरिङ गर्छन्, इन्फर्मेसन सेयरिङ गर्छन्। त्यो अवस्थामा मात्रै होइन भने नन मिलिट्री एस्पेक्ट्सको कुराहरूमा ट्रेनिङ दिने, ह्युमेनिटेरियन ग्राउन्ड एसिस्टेन्टको कुराहरूमा ट्रेनिङ दिने र युएन पिस किपिङको क्यापेसिटी बिल्डिङ गर्ने कन्टेक्स्टमा चाहिँ नन मिलिट्री नन एलायन्स कन्सेप्टमा उसले दिएको जस्तो मैले अध्ययन गर्दा मात्रै पाएँ मैले हेर्दाखेरि। अब यसलाई हजुर
त्यसरी यी महत्त्वपूर्ण अन्तर्राष्ट्रिय स्तरीय विषयमा चाहिँ नेपाली सेनाले मुलुकको राष्ट्रघात त गर्दैन होला नि, मुलुकलाई त त्यो सोच्न पनि सक्दैन होला।
अब
नेपाली सेना नेपालको हो, नेपाली सेना नेपाली नागरिक हो।
सुनिलजीले असाध्यै सान्दर्भिक भन्नुभएको छ। हामीले सोच्ने भन्दा नि होल नेपाली जनताले नै त्यही सोचेर नै संविधानको धारा 5 मा लेखिएका राष्ट्रिय हितहरूका करिब करिब 9-10 वटा मध्येमा 6वटा या 7वटा चाहिँ राष्ट्रिय हितको प्राइमरी सेभ गर्नुपर्छ भन्ने रेस्पोन्डर नेपाली सेनालाई दिएको धारा 267 मा क्लियर कट कुरो त हामीले थाहा पाएकै त हो नि। भनेपछि एउटा कुरो त्यो, त्यसमा आधारित रहेर
कम्प्लिट नेपाली सेना संविधानको धारा अन्तर्गत रहन्छ।
म भन्दैछु नेपाली सेनाले सङ्कट अवस्थामा अथवा राष्ट्रिय हित संरक्षण सम्बोधन गर्ने जुन 8-9 वटा मध्येको 6वटा 7वटा चाहिँ नेपाली सेनालाई नै जिम्मा दिएको कुरा त धारा 266 दिएकै छ। र राष्ट्रिय सुरक्षा परिषदले पनि आफ्नो सैनिक ऐनको परिच्छेद 2 अनुसार पनि यसलाई परिचालन सञ्चालन प्रयोग गर्ने नीति भनौँ अथवा चाहिँ योजना भनौँ कार्यक्रम बनाएर चाहिँ पेस गरिराखेको हुन्छ त, नेपाल सरकारले सुझाव दिएकै हुन्छ त।
छ।
त्यसको आधारमा नेपाली सेनाले आउट अफ म्यान्डेट भन्नाले त्यो दिएका राष्ट्रिय हितका संरक्षण गर्ने बाहेक दायाँ बायाँ जाँदै जाँदैन। र इभन
नेपालीको अन्तिम विश्वास, सुरक्षाको विश्वास भनेको नेपाली सेना
हुनैपर्छ थियो, हुनैपर्छ, हुन्छ पनि।
हो।
त्यही भएर नै यहाँ
त्यो नागरिकको सेना हो, त्यो नागरिकको सेना हो, त्यो राज्यप्रति अन्तिम प्राण रहेसम्म पनि राज्यप्रति उत्तरदायी हुन्छ।
यस सम्बन्धमा म स्पष्ट मैले के भन्छु, नेपाली सेना मात्रै होइन, मैले अध्ययन गर्दाखेरि मैले विभिन्न किसिमले युएन पिसकिपिङमा पिसकिपिङको अध्ययन र
तपाईँसँग मैले छलफल गर्दाखेरि सेनासँग स्वाभाविक अहिले धेरै एक थरी भ्रमित गर्न खोज्ने मान्छेहरूले सेनालाई भ्रमित पारेर सेनालाई विवादमा तान्न खोजिरहेका छन्, त्यसकारण मैले प्रश्न सोधेको।
म एकदम एकदम सान्दर्भिक नै छ सुनिलजी। मैले के भन्छु भने सिधा र छोटो अर्थमा भने संसारको सबै गभर्नेन्सहरू, गुड गभर्नेन्सहरूको मा भएका त्यो अन्तर्गत राज्य सम्बन्ध रहेका सेनाहरू, आर्म्ड फोर्सहरू, सुरक्षा निकायहरू सिधा अर्थमा राष्ट्रिय हित संरक्षण सम्बोधन गर्ने पहिलो प्रायोरिटीमा हिँडेका हुन्छन्। त्यही अनुसार नै सिभिल सुप्रिमेसीलाई रेस्पेक्ट स्यालुट गरेर काम गर्छन्। यति बुझ्दा मोर देन इनफ भन्छु म। बाँकी शङ्का गर्नु पनि वास्तवमा जरुरत छैन,
योमा शङ्का गर्नेलाई पनि के स्पष्ट होस् भन्दाखेरि माटोप्रतिको माया प्रत्येक नागरिकलाई हुन्छ। त्यो एउटा संस्था नेपाली सेनाले त्यसरी आशंका जुन खालको व्यक्त भइरहेको छ, जुन खालको भ्रम पार्ने प्रयास भइरहेको छ, त्यो जुन खालको भ्रमको खेती अथवा भ्रमका केही सञ्जालहरू छर्ने काम भइरहेछ, त्यो आशंकाहरू सत्यतामा कुनै पनि हालतमा परिणत हुन सक्दैन।
सक्दैन। किन सक्दैन भने यसमा कार्यरत विशेष गरी सबै तहका सुरक्षाकर्मीहरू भन्छु, not only Nepali सेना, सबै तहका सुरक्षाकर्मीहरूका सबै तहका दर्जाका व्यक्तिहरूले पनि के ध्यान दिएका हुन्छन् भने तालिममा चाहिँ सेन्टर अफ ग्राभिटी नै पिपुल्स र नेसनल इन्ट्रेस्ट राखेका हुन्छन्।
बुझ्दै हुन्छ।
त्यसलाई कुन कुन एङ्गलबाट कसरी कसरी कुन कुन योजना बनाएर गर्ने, इन्टरनल कन्फ्लिक्टमा के गर्ने, एक्सटर्नल कन्फ्लिक्टमा के गर्ने र इभन डिफेन्स डिप्लोमेसीमा के गर्ने भन्ने कुराहरू एकदम परिस्थिति अनुसार क्लियर कट आफ्नो तरिकाको कमान्ड कम्प्याक्ट अथवा डिजाइन प्लान डिजाइन गरेर पठाइदिएकै हुन्छ। त्यो अनुसारको इम्प्लिमेन्टेसन म्याट्रिक्स बनाएको हुन्छ होला। अब मान्छेहरूले गेस गर्न सक्ने यो त होला र भन्ने सम्भावना हुनसक्छ, त्यसलाई नकार्न सकिँदैन। अहिले त सजिलै भाषामा जसले जसरी पनि सम्भावना रह्यो
अहिले त सामाजिक सञ्जाल छ, जे फाल्दै पनि भयो।
जे पनि लेख्न सक्ने भए त्यसलाई त्यसरी लिनुभन्दा लेजिटिमेट वेमा र आफूले गरेका विगत गरेका गतिविधिहरूलाई एकदम राम्रोसँग ट्याली गरेर हेरौँ न, सेन्टर अफ ग्राभिटी कुन चाहिँ तरिकाले राखेर काम गरिरहेको छ त सुरक्षाकर्मीहरूले हेरौँ न। छुटफुट घटनाहरू पनि भन्दिनँ म त, सेन्टर अफ ग्राभिटीमा र नेसनल इन्ट्रेस्ट र national security of Nepali citizens
आजको दिनसम्म पनि पृथ्वीनारायण शाहलाई राष्ट्रपिताको रूपमा चाहिँ नेपाली सेनाले गौरवको साथ लिइरहेको छ। त्यसकारण नेपाली सेनाले माटोप्रति अपराध गर्छ भनेर सोच्नेहरूले नसोचे हुन्छ।
त्यसमा नसोचे नै हुन्छ। अरू सोच्नुपर्ने कुरो के छ भने भविष्यमा त्यस्तो किसिमको सोचाइ भएर चाहिँ सम्भावित राष्ट्रिय हितमा खतरा आउन सक्नेलाई पनि मध्यनजर गरेर मोडिफाइड डिजाइनमा अबको
कुनै पनि बाह्य शक्तिसँगको स्वार्थमा सहकार्य सेनाले गर्दैन।
यो त प्रश्नै छ नि। अब होला तालिमको दौरानमा अथवा क्षमता अभिवर्धनको दौरानमा अथवा संयुक्त राष्ट्रसङ्घको शान्ति कार्यमा जाँदाखेरि चाहिँ यो मोबिलाइजेसन देख्दाखेरि चाहिँ ओहो भएछ कि भन्ने सोच्नु अब त्यो गल्ती नै हो भन्छु म सिधा अर्थमा।
त्यो त फरक कुरा हो।
मेन कुरो के बुझ्नुपर्छ भने सैनिक गठबन्धन भन्ने कुरो ठुलो कुरो बुझ्नुपर्छ कि जबसम्म मिलिट्री एलायन्स सिस्टम विभिन्न मित्र राष्ट्रहरू विशेष गरी शक्ति राष्ट्रहरूको बुझिँदैन भनेदेखि त्यो तालिममा गएको अवस्था हाई लेभलको डेलिगेसन भिजिटमा
मैले कहाँनिर जोड्न खोजेको तपाईँलाई भन्दाखेरि अस्ति शिवरात्रिमा अमेरिकी सेनाले पनि प्रदर्शन गर्यो भनेर सेनै आइसक्यो भनेर व्याख्या गरेको थिए, होइन?
शिवरात्रिमा
त्यो त नियमित के हो त्यो चाहिँ?
यसमा त म प्रश्न भन्छु,
मान्छेले कतिसम्म यहाँ भ्रम छर्ने प्रयास गरिरहेका छन्, त्यो सेनाको टुकुटी आइसक्यो भनेर समेत भ्रम छरिदिए।
यस्तो हुन्छ सुनिलजी, म नै 3 वर्ष मित्र राष्ट्र भारतमा सैनिक सहचारी रहँदाखेरिको म सानो इक्जाम्पल दिन्छु।
त्यो आएको हो त?
त्यति बेलाको अवस्थामा पनि मित्र राष्ट्र भारतमै पनि राष्ट्रिय दिवसहरू, सैनिक दिवसहरूमा विभिन्न मित्र राष्ट्र, त्यहाँ त विभिन्न 65 राष्ट्रका डिफेन्स एट्याचीहरू थिए म जस्तै, त्यस्ता डिफेन्स एट्याचीहरूका सम्बन्धित देशहरूमा सम्पर्क गरेर विधिवत रूपमा सेरेमोनियल ड्युटिजको लागि, सेरेमोनियल ड्युटिज र अपरेसनल ड्युटिज, एडमिनिस्ट्रेटिभ ड्युटिज र म्यानेजरियल ड्युटिज, अब यो फरक त हामीले बुझ्नु पऱ्यो नि त।
अनि ए त्यो स्वाभाविक हो।
It was a ceremonial duty, स्वाभाविक हो। म भन्दैछु त राष्ट्रिय मित्र राष्ट्र भारतमै राष्ट्रिय दिवसमै अथवा सेना दिवसमै इभन ब्रिगेड लेभलको फौजहरू आएर त्यो सेरेमोनियल ड्युटिजमा परेड खेलेको अवस्था पनि थियो, छ नै।
त्यो अन्य देशमा पनि त्यस्तो हुन्छ, स्वाभाविक भारतमा पनि हुन्छ।
इभन नेपालबाट पनि म्युजिक हुने यो त अ काइन्ड अफ डिफेन्स डिप्लोमेसीको एउटा टुल हो जहाँ चाहिँ सैनिक सैनिक सम्बन्ध, मिलिट्री टु मिलिट्री कोअपरेसन गर्ने सिधा अर्थमा बुझ्नुपर्छ, अरू बाँकी बुझ्नु पनि जरुर छैन।
त्यो मैले भन्नु त्यो इन्टरनेसनल प्र्याक्टिस हो, नेपालबाट जान्छ। ए
मित्र राष्ट्र भारतमै पनि विभिन्न देशका, युरोपियन कन्ट्रीका, इभन सार्क कन्ट्रीका, इभन बिमस्टेक कन्ट्रीका ब्रिगेड लेभलको फौजहरू आएर दिल्लीमा सैनिक परेड खेलेको छ। त्यसलाई चाहिँ त्यसै सैनिक परिचालनको रूपमा लिनु हुँदैन। सेरेमोनियल ड्युटिज र अपरेसनल ड्युटी चाहिँ फरक हो भन्ने बुझ्नुपर्छ हामीले। प्रष्ट रूपमा यो बुझ्न म सबै जनताहरूमा पनि म आग्रह गर्दछु, प्लिज।
मैले बुझेँ। भनेपछि त्यो सामान्य रूपमा प्राय सबै देशहरूमा त्यो खालको प्र्याक्टिस अभ्यास हुन्छ।
जस्तो म नै रहँदा
नेपालबाट तपाईँ आफै नै सैन्य सहचारी रूपमा भारतमा बस्नुभयो।
भारतमा हुँदा जस्तो कतिपय अवस्थामा म नै गएर विभिन्न ठाउँहरूमा तालिम केन्द्रहरूमा जाँदा पनि कतिपय नेपाली सेनासँग सम्बन्धित, नेपालको इतिहाससँग सम्बन्धित अथवा नेपालको विभिन्न किसिमको बुक्सहरू पनि दिन्थ्यौँ। त्यो भन्दैमा चाहिँ त्यो उ गर्न खोजे होइन नि त। एउटा सानो एक्जाम्पल
कुनै देशको टुकुटी आएर हस्तक्षेप गरेको त त्यो बुझ्नु भएन, होइन?
गरेको होइन नि यो। It's not a mobilization, it's just a ceremonial duty, simple कुरा, यति बुझ्नु पर्यो बस, बाँकी बुझ्नु जरुरत छैन।
यति बुझ्दा हुन्छ। अब अर्को प्रसङ्ग मान्छेले के उठाइरहेको छ भने अब बालेन शाहको सरकार बनिसकेपछि त्यसको कम्प्लिट ब्याकअपमा नेपाली सेना हुन्छ भनेर भनिरहेछन्। तपाईँको बुझाइमा के छ? तपाईँ लेख रचना पनि अलिअलि लेख्नुहुन्छ, नेपालको सुरक्षाको विषयमा पनि कलम चलाउनुहुन्छ, बोल्नुहुन्छ, अलिक चासो राख्नुहुन्छ नेसनल इन्टरनेसनल सैन्य सुरक्षाको विषयमा, सैन्य कुटनीतिका विषयमा पनि तपाईँ चासो राख्नुहुन्छ। त्यो खालको प्र्याक्टिस गर्न खोजेको हो सेनाले आफू ब्याकअपमा बसेर बालेन शाहलाई शासनमा राख्न खोजेको हो।
अब म चाहिँ नेपाली, अब सुनिलजी, म नेपाली सेनाले कस्तो प्रकारको मोडालिटी अपनाइरहेछ भन्न त डाइरेक्टली अहिले म त्यो भन्ने पोजिसनमा पक्का पनि छैन, यति बुझिराख्नु भयो।
मैले तपाईँको अध्ययन तपाईँको अध्ययनले के भन्छ, तपाईँको बुझाइले के भन्छ, त सेना बुझेको मान्छे तपाईँ।
तर मैले के चाहेको छु, मेरो एक्सपेक्टेसन के छ, मेरो अध्ययनले के भन्छ भन्ने कुराहरू म सोचौँ न भन्नु, म त्यही मात्रै भन्दैछु। विगतको अध्ययन, विगतको आवश्यकता र अब सम्भावित राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा कसरी डिलिङ गर्नुपर्छ सुरक्षा निकायहरू भन्ने सन्दर्भमा चाहिँ अब कस्तो गरिदिनु पर्ला भन्ने मेरो सोचको बारेमा भन्न चाहन्छु। त्यो चाहिँ बढी सान्दर्भिक रहन्छ।
लु भन्नुहोस् त, तपाईँको चाहिँ सुझावको रूपमा हुनसक्छ।
मेरो सुझावको रूपमा यसलाई लिइदिनु म अनुरोध गर्छु। त्यो मेरो के हो भने पहिलो कुरो नेपाली सेनालाई लेजिटिमेट फ्रेमवर्क बनाउनलाई कहाँ कति के कस्तो आवश्यकता छ त्यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता छ छैन भन्ने कुरो उहाँहरूले आफ्नो चाहिँ जनप्रतिनिधि जो चाहिँ सांसदहरू जानुभएको छ त्यो मध्येको विशेष गरी त्यो अन्तर्राष्ट्रिय पर्यटन समिति एउटा छ हुन्छ जनप्रतिनिधि प्रतिनिधि सभाको एउटा, र एउटा राज्य व्यवस्था र सुशासन समिति भन्ने हुन्छ, यो दुईटा। र राज्यसभाको चाहिँ जसले राष्ट्रिय सुरक्षा रक्षा र गृह मन्त्रालयको र परराष्ट्र मन्त्रालयलाई हेर्ने गर्छन् त्योको रिभिजन गर्नु पर्यो, हेर्नु पर्यो।
संसदको मिनी संसद त्यो दुईटा हुन्छ।
दोस्रो राज्यसभा राष्ट्रिय सभामा पनि छ एउटा कि संहिता सुदृढीकरण र सायद त्यो राष्ट्रिय सरोकार समिति छ, यो यिनीहरूले हेर्नु पर्यो कि राष्ट्रिय सुरक्षा निकायलाई परिचालन सञ्चालन प्रयोग गर्दा के कस्ता किसिमका नीतिहरू अपनाउनुपर्छ, के कस्ता किसिमका कानुनहरू बनाउनुपर्छ, त्यो बनाउन आवश्यक छ भने बनाउनु पर्यो। नम्बर एक, यो बनाउनु हुनेछ भन्ने मैले आश गरेको छु।
अबको यो नयाँ पुस्ताको संसदले, यो संसदले के आवश्यकता छ, के परिमार्जन गर्नुपर्ने छ?
नयाँ पुस्ताले चाहिँ हेर्नु पर्यो, संसदले बनाउनु पर्यो भने चाहिँ परिमार्जन गर्नुपर्छ, पोइन्ट वाइज हेर्नु पर्यो। त्यस्तो अवस्थामा उहाँहरूले के पनि लिन सक्नुहुन्छ भने सब्जेक्ट म्याटर एक्सपर्ट्सहरू यदि बाहिरतिर उहाँहरूले अनुभव गर्नुहुन्छ अथवा महसुस गर्नुहुन्छ त्यो पनि लिनु पर्यो, आवश्यकता अनुसार लिनु पर्यो।
त्यसको लागि तपाईँको आफ्नो अनुभव सेयर गरेर पनि तपाईँ सक्नुहोस्, तपाईँ तयार हुनुहुन्छ संसदलाई?
राष्ट्रिय हामी तयार छौँ। किन तयार छौँ भने कहाँनिर परिचालन कहाँ शान्तिको अवस्थामा होस् अथवा अशान्तिको अवस्थामा होस्, बाह्य आक्रमण आन्तरिक आक्रमण अथवा विद्रोह जुनसुकै अवस्थामा मिलिट्री थ्रेट्स होस् नन मिलिट्री थ्रेट्स होस्, त्यसलाई कसरी काउन्टर गर्ने, कसरी डिलिङ गर्ने, थ्रेट एसेसमेन्ट कसरी गर्ने भन्ने कुरोमा त पूर्व राष्ट्र सेवकहरूको सदुपयोग गर भनेर त संविधानले त भनेकै छ नि। भनेपछि हामी तयार हुनुपर्ने हुन्छौँ भने त अवश्य पनि छ नै हुन्छौँ नै। अब यस्तो बेला उहाँहरूले के गर्नु पर्यो, अब रह्यो कहाँ त अप्सन त भन्दा अब अहिलेकै संविधानले एउटा अप्सन के दिएको छ भने राष्ट्रिय सुरक्षा परिषदमा त भइ नै हाल्छन्, मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई ब्याकअप गर्नलाई एउटा सेक्युरिटी टिम त सर्भिङ फोर्सेसहरू भइ नै हाल्छन्।
पक्कै पनि। राष्ट्रिय सुरक्षा परिषदमा अब प्रधानमन्त्री अनि गृहमन्त्री, प्रधान सेनापति लगायत अब रक्षा मन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, मुख्य सचिव, सबै एउटा राज्यका प्रमुख ओहदामा बस्ने सबै रहनुहुन्छ राष्ट्रिय सुरक्षा परिषदमा।
त्यसको रहेको हुनुहुन्छ। त्यसको अतिरिक्त म के भन्छु भने जब विशेष गरी अहिले प्रधानमन्त्री र राष्ट्रपतिज्यूको पनि त सुरक्षा सल्लाहकार हुनुहुन्छ नि, त्यस्तो व्यक्तिहरूलाई पनि उहाँले सुरक्षा सल्लाहकार व्यक्तिको रूपमा एउटा टिमको रूपमा लगेर चाहिँ काम गर्नुहुनेछ भन्ने मैले आश लिएको छु, गर्नु पनि पक्का पनि हुन्छ होला। त्यसले गर्दा फाइदा कहाँनिर हुन्छ भने आन्तरिक रूपमा त्यो राष्ट्रिय सुरक्षा परिषदले जब अप्सन्स दिएको हुन्छ सङ्कटको अवस्थामा, त्यो अप्सनलाई पनि त्यो क्याबिनेटमा त्यो प्रधान सेनापतिको एउटा सेक्युरिटी टिम त कोही पनि हुँदैन, त्यो अवस्थामा क्याबिनेटमा रहेको प्रधानमन्त्रीज्यूलाई त उहाँको यदि सुरक्षाको सल्लाहकार टिम राम्रो हुन्छ उहाँले सल्लाह दिनुहुन्छ नि कि let's have this thing, अप्सनमा यो अप्सन बेटर हुनसक्छ भने they can give some more इनपुटहरू दिन सक्ने सम्भावना एउटा। त्यसपछि राष्ट्रपतिज्यूकोमा रहेको सुरक्षा सल्लाहकार पनि टिममा रहनुपर्छ। त्यो टिममा के हुनुपर्छ भने शान्ति सुव्यवस्था हेर्न सक्ने, सुरक्षा प्रतिरक्षा हेर्न सक्ने, IT हेर्न सक्ने, लिगल राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध हेर्न सक्ने, 4-5 जनाको सेक्युरिटी जसमा चाहिँ अलिक सेक्युरिटी एडभाइजर टिम रहनुपर्छ, जसले चाहिँ त्यो परिचालन सञ्चालन प्रयोग गर्ने बेलामा पनि छुट्टै किसिमको इन्स्ट्रक्सन डाइरेक्सन दिन सक्ने सम्भावना रहन्छ। त्यो एउटा अहिले पनि त कानुनले त्यो छेका छैन, त्यसलाई प्रयोग गर्नुहुनेछ भन्ने मैले आश लिएको छु।
छैन।
र अब निकट भविष्यमा मानिलिउँ अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित भइसकेको मुलुकहरूमा उहाँहरू भ्रमण त कुनै न कुनै समय त गर्नुहुन्छ। त्यस्तो गर्ने क्रममा पनि के गर्नु पर्यो भने नगर्नु भएको भन्दिनँ, तर मेरो अनुभवले के देखिरहेको छु, सम्बन्धित नियोगहरूमा ग्राउन्ड रियालिटी बुझेर र विगतमा भएका अभ्यासहरूलाई राम्रोसँग अध्ययन गर्ने अब टिम उहाँले फर्म अप गर्नै पर्छ। त्यो कुन मामलामा भने सेक्युरिटी इस्यु त बढी सेन्सिटिभ छ नि त, यो संसारमा बुझ्यो नि त हामीले, होइन भने जहिले पनि इकोनोमिक डिप्लोमेसीलाई प्रायोरिटी दिनुपर्छ मान्छु। राज्यमा सबैभन्दा ठुलो सैनिक कुटलाई पनि महत्त्व दिएर प्रायोरिटी दिएर उहाँले के गर्नु पर्यो भने भूराजनीतिलाई दिएर त्यो कुन टिममा कुन देशमा जान लाउनु छ त्यो टिमको अध्ययन गरेर तयारी गरेर लिएर जानु पर्यो, ताकि त्यहाँ जाँदाखेरि आफ्नो एजेन्डामा आफूले पोइन्टहरू प्रस्तुत गर्न राम्रोसँग गर्न सकियोस्।
सैन्य कूटनीतिलाई पनि त्यति नै महत्त्व दिनुपर्छ अब, किनकि विश्व राजनीति अत्यन्त कठिनबाट जाँदैछ।
अब अर्को म भन्छु, सुनिल एकैछिन नहोस्, यसमा मेरो अनुभवबाट के छ भने आधिकारिक रूपमा कहिलेकाहीँ के हुँदो रहेछ, म मित्र राष्ट्र भारतमै देखेँ, दुई पटक प्रधान मन्त्रीज्यूहरूको भिजिटमै मैले देखेँ, त्यो फर्मल एजेन्डाहरूको अतिरिक्त कहिलेकाहीँ त्यहाँ त्यो एउटा यो साइड टक भन्ने एउटा सिस्टम राखेका हुन्छन्, एउटा साइड टक विधिवत राखेका हुन्छन्, एउटा इम्प्रोम्चु पर्छ, फेरि इम्प्रोम्चु त दुवै साइड टकहरूमा सम्भावित सेक्युरिटी मामलाको सन्दर्भमा कन्टिन्जेन्सी ब्याकअप पोजिसन्सहरू अथवा ब्याकअप पेपर्सहरू, पोजिसन पेपरहरू लिएर जानु पर्यो, टोलीहरू खटिनु पर्यो त्यहाँ कि कथम कदाचित let's say formal टकमा यो नभएर साइड टकमा आएको अवस्था यसरी डिलिङ गर्नुपर्छ भनेर त्यो टिमलाई अध्ययन गरेर यहाँनिर त्यो पोइन्टहरू लिएर जानु पर्यो।
भ्रमणको औपचारिकता मात्रै नहोस्। अनि अर्को कुरा
अब भनिएलाई नलगिएको होला त भन्ने सन्दर्भमा मैले त्यति बेला देखेको यो दुईवटा कुरा गरिरहेको छु। फर्मल भन्दा पनि जुन साइड टक र इम्प्रोम्प्टु टकको कन्टेक्स्टमा मैले अनुभव गरेको आधारमा मैले यहाँ भने मात्रै हो। त्यस्तो किसिमलाई मध्यनजर गरेर उहाँहरूले अध्ययन गरेर त्यो पोइन्ट पेपर लिएर जानुहुनेछ भन्ने कुरो मलाई विश्वास छ। त्यो नै सुरक्षा
यो चाहिँ अब बालेन सरकारले गर्नुपर्ने
गर्नुहुनेछ भन्ने मैले विश्वास, किनभने उहाँहरूले पक्का बुझ्नुहुन्छ।
महत्त्वपूर्ण सैन्य कूटनीति अब यसलाई अवलम्बन गर्नु पर्यो, यसरी परिमार्जन गर्नु पर्यो।
अवश्य पनि, अवश्य पनि
अब मैले भन्न खोजेँ कहाँनिर भन्दाखेरि तपाईँ के भन्दै हुन्थ्यो?
गर्नु होइन, उहाँहरूले लेसन्स लर्नलाई मध्यनजर गरेर अब ब्याकअप पोइन्ट्सहरू तयार गरेर कुन देशमा जाँदा कस्तो किसिमको सैन्य कूटनीति अपनाउने अथवा सैन्य कूटनीतिलाई कसरी स्ट्रेन्थनिङ गर्ने अथवा त्यसलाई कसरी चाहिँ पारस्परिक चाहिँ सम्बन्ध बढाउने भन्ने कुराहरू पनि फोकस गर्नुहुनेछ भन्ने मेरो सोचाइ हो र आवश्यकता भएको मैले महसुस गर्छु। किनभने विगत मैले देख्दा डेलिगेसन टिममै सेक्युरिटीको कुनै पनि रिप्रेजेन्टेटिभ थिएन नै
ए
दुवै पटक जाँदाखेरि। त्यो अनुभव त हामी पनि त राज्यको लागि गरेको बसेको हो, ड्रेस लाएर पो अर्को ठाउँ त महसुस गरिन्छ, गर्नुपर्छ नि त।
त्यसको आवश्यकता र औचित्य छ।
जब कि रेसिप्रोकल कन्टेक्समा सम्बन्धित देशले त सुरक्षाको लागि महत्त्व दिएर साइड टकमा, इम्प्रोम्प्टु टकमा, इभन मेजर टकमा पनि राखिरहेको हुन्छ नि त। प्लिज।
अब सहायक अतिथिज्यू, मैले भन्न खोजेको चाहिँ अब बालेन सरकारले चाहिँ राज्यका हरेक संरचनाको पुनर्संरचना गर्छु भनेको छ होइन, जस्तो कर्मचारीमा गर्छु भनेको छ, हरेक सेक्टरमा संवैधानिक अङ्गहरूमा गर्छु भनेको छ, अब पुलिसमै, नेपाल प्रहरीमै गर्नु पर्ला। अब नेपाल आर्मीमा पनि धेरै विगत लामो वर्षदेखि पुनर्संरचनाको आवश्यकता छ, खाँचो छ भनिरहेछन्, त्यो छ तपाईँको बुझाइ के छ, के के गर्नुपर्छ?
अब यसलाई बाहिर मिडियामा र अहिले ठ्याक्कै शब्द सुनिलजीले ननिकाले पुनर्संरचना शब्द सम्बन्ध संसारमा सबै सैनिकहरूले गरिराखेका हुन्छन्, परिस्थिति अनुसार गर्न पनि पर्छ नै परिस्थिति अनुसार।
बेला बेला राजनीतिक एजेन्डा उठ्छ नि, सेनाको घटाउनु पर्ने, एउटा घटाउनु पर्ने, एउटा समावेशी गर्नुपर्ने।
बेला बेला उठ्ने क्रममा के हो भने यसलाई घटाउनु पर्छ भन्ने तरिकाको पुनर्संरचना कुराहरू बोलिन्छ। समावेशी त अहिले पनि त समावेशी नै छ नि, भर्ना प्रक्रियामा त यसो समावेशी, यसमा दायाँ बायाँ कुरा गर्नु पनि जरुरत देख्दिनँ मैले, समावेशी नै छ एउटै,
एक थरी जाति राजनीति गर्ने अझै पनि बोल्दैछन्।
त्यो चाहिँ बोलेका मात्रै हो। अब जाउँ मेनको पुनर्संरचना, यसमा म के भन्छु भने संसारको अहिलेका सबै फौजहरूले, विशेष गरी नेपाली सेनाले पनि अब पुनर्संरचनाको सन्दर्भमा इन्टर्नल रिफर्मिङ नगरेको हुँदैन, गरिराखेको हुन्छ, इन्टर्नल रिस्ट्रक्चरिङ गरिराखेकै हुन्छ कि कुन चाहिँ बेस्ट प्र्याक्टिसलाई कस्तो किसिमको आफ्नो म्यान्डेटलाई डिलिङ गर्नलाई कस्तो प्रकारको चाहिन्छ, बाहिरको अनुभव, बाहिरको स्रोत साधनको आधारमा यो गरिराखेको हुन्छ। अब रह्यो पुनर्संरचना अन्तर्गतमा के गर्ने त भन्ने कुरो, म चाहिँ के भन्छु, मेरो धारणा सिधा अर्थमा के हो भने राइट साइजिङ भन्ने शब्द राख्नुपर्छ। राइट साइजिङ, आधुनिकीकरण गर्नु पर्यो।
अनि
त्यो हामीलाई दिइएका भूमिकाहरू पहिला डिफाइन गर्नु पर्यो, कतिवटा भूमिका दिने। अहिले 14वटा भूमिका दिइन्छ भने त्यो 14 प्रकारको भूमिकालाई जुन राष्ट्रिय नीतिमा राखिएको छ अथवा संविधानमा पनि प्रष्ट रूपमा राखिएको छ नि त, राष्ट्रिय हित संरक्षणमा त बढी हाम्रै रोल राखिएको छ भने यस्तो किसिमको परिस्थितिमा कतिवटा प्रकारको कस्तो प्रकारको संरचना गर्नु पर्ला भन्नेको that is more important.
छ।
र कस्तो प्रकारको ब्याकअप गर्नु पर्ला, ब्याकअप इन the sense इक्विपमेन्टले। अहिलेको त अब हजुरको देखिसक्यो नि त, साइबर सेक्युरिटीको अवस्था आइरहेछ, आवश्यकता आइरहेको छ भनेपछि यस्तो अवस्था आइरहेको अवस्थामा टेक्नोलोजीको आवश्यकता छ, भनेपछि डिफेन्स टेक्नोलोजीको आवश्यकता छ।
डरलाग्दो छ, थामी नसक्नु छ, हामीसँग त्यो खालको टेक्नोलोजी छैन भनिरहेछौँ। अनि देखियो
संसारको थ्रेट त देखियो नि त, एयर पावरको, एयर डिफेन्सको सिस्टमहरूको कति आवश्यकता महसुस बुझिसक्यो नि त, जता देखियो नि त, यसलाई पनि त फोकस गर्नु पऱ्यो नि त।
त्यो हेर्दा नेपालको अवस्था, बजेटको अवस्था,
त्यो हेर्नु पर्यो, न कि खालि खर्चमा र राजनीतिक अन्यलता, राजनीतिक फाइदा बेफाइदा मात्रै केलाउने होइन नि त, राष्ट्रिय सुरक्षा त पहिलो हो नि त, राष्ट्रिय हित त पहिलो हो नि त, यसलाई मध्यनजर गर्नुपर्छ।
तर अब
र त्यसलाई मध्यनजर गर्दाखेरि चाहिँ राइट साइजिङ, मोडर्न इक्विपमेन्ट र एकचोटि रिफाइन गर्नु पर्यो। त्यो अहिले मैले भनेका समितिहरू भनौँ अथवा छुट्टै वर्कआउट गरेर डिटेलमा गर्नु पर्यो।
अब एकचोटि चाहिँ नेपाली सेनाको पनि हरेक बजेटदेखि प्रविधिसम्म रिफाइन गर्नुपर्ने बेला आइसकेको छ।
रिफाइनै हुने शब्द त नगरौँ यसलाई चाहिँ सब सिधा अर्थमा भन्दा अलि अङ्ग्रेजीकरण साइड राइट साइजिङ नै भनौँ न, उपयुक्त तरिका अपनाऊँ न भन्ने सोच्नु पर्यो हामी सबैले।
त्यसलाई के भनौँ,
यसलाई चाहिँ यो भन्दैमा हामीले घटाउनै पर्छ, बढाउनु पर्छ, त्यो कुन चाहिँ
तपाईँ त घटाउनु चाहिँ पर्दैन होइन, घटाउनु पर्छ भन्ने सदस्यहरू संसदमा सरकार बनाउँछन्, घटाउनु पर्छ भन्ने पात्रहरू।
म चाहिँ के भन्छ, म त सिधा अर्थमा भन्छु भने यति धेरै म्यान्डेट बोकेको, मैले अघि नै भनिहालेँ, नेपाली सेनाले 14वटा डिफ्रेन्ट म्यान्डेट बोकेको अवस्था छ।
म यसो भन्छु, जस्तो स्वर्णिम मगरहरूले संसदमा बोले, अब उनीहरूले नै सत्ताको बागडोर लिँदैछन्, अब उनीहरू घटाउने पक्षको भनेर उनीहरूले आफ्नो अभिव्यक्ति दिइसकेका छन्।
म यसमा थपिहाल्छु सुनिलजी।
त्यसो गर्दाखेरि यदि नेपाली सेनाको सङ्ख्या घटाइयो भने त्यसपछि के हुन्छ?
अब उहाँले के भन्नुभएको ठ्याक्कै।
मैले मिडियामा देखाएको छैन, यद्यपि मैले सुनेको चाहिँ हो, तर धेरै पहिला हो, धेरै पहिला चुनावको।
आर्थिक भार हो भनेर उहाँले हो धेरै पहिला हो, तर उहाँले डिफेन्स पनि गर्न खोजिरहनु भएको छ होइन भन्ने खालको सङ्केत पनि।
तर त्यसलाई अब हामीले कहाँनिर हेरौँ भने विभिन्न बोल्नु भएको छ, मैले त्यो पनि सुनेको छु। र मेनको त उहाँहरूले अहिले बाचापत्रमा के बोल्नु भएको छ हेरौँ न, बाचापत्रमा लेखे अनुसारको उहाँहरूले हेर्नु हो भने मैले पनि हेरेको छु। हेर्दाखेरि मोटामोटी अहिले राष्ट्रिय सुरक्षा नीतिले जे प्रकारको म्यान्डेट दिएको छ, मान्नु 14वटै छ, मान्यो भने 14वटै छ, त्यो 14वटालाई अलिकति स्ट्रेन्थनिङ मलजल गर्नुपर्छ अथवा चाहिँ प्रोफेसनलिजम बनाउनुपर्छ भन्ने तरिकाले लेख्नु भएको छ। हो, त्यहाँ एक दुईवटा कुराहरू के लेख्नु भएको छ भने सामान्य जस्तो लाग्छ मलाई।
त्यो स्वाभाविक हो नि,
त्यो के अरे सबै सैनिकहरूलाई तालिममा विदेश पठाइने भने त विदेश पठाउने तालिम पठाउने नीति त त्यो क्यापेसिटी बिल्डिङ त नियम नीति अनुसार संसारकोले गर्छ, त्यो कुनै ठुलो कुरो नै होइन।
त्यो त वर्षौँदेखि अहिले पनि छ नि, तपाईँ आफैहरू पनि पुगिरहनु भएको छ।
र विभिन्न युएन पिसकिपिङमा जानुपर्छ, प्राकृतिक संरक्षणमा जानुपर्छ, नेपाल सरकारलाई सहयोग गर्नुपर्छ, त्यसमा लेखेको छ भने चाहिँ 14वटा नीतिलाई अङ्गीकार गरेको अवस्थामा घटाउने भन्ने होइन कि राइट साइजिङ र मोडर्नाइज गर्नुपर्छ भन्ने कुरो त त्यो बाचापत्रमा इन्डिकेसन छ।
हो छ, तर मान्छेले के बुझे, यो सबै बाह्य डिजाइनमा बोलेका हुन् भने मान्छेले त्यतिखेर चाहिँ
अब आएर अब त्यो व्यक्तिगत रूपमा त मैले भन्न सक्ने आधार आएन। मैले एउटै कुरो उहाँ पहिला उहाँको बोलेको नदेखे तापनि अहिले बाचापत्र हेरेको आधार र अबको आवश्यकता र नेपालको सन्दर्भमा र सुरक्षाको भौतिक सुरक्षाको आवश्यकतालाई मध्यनजर गर्दा right sizing is the best, यो बुझ्नु जरुरी छ सबैलाई। म यही नै भन्न चाहन्छु।
भनेपछि
त्यसको लागि आवश्यक पर्ने आधुनिकीकरण गर्नु पर्यो र कुन चाहिँ थ्रेटलाई कसरी डिलिङ गर्ने भन्ने कुराहरू अनुसारको संरचना अपनाउनु, त्यो चाहिँ राष्ट्रिय सुरक्षा परिषदले गर्नु
मैले अहिले उठेका चर्चित विषयलाई मात्रै मैले समरीमा तपाईँसँग छलफल गर्दै यहाँ आइपुगेको छु।
पर्यो। प्लिज।
अब अर्को विषय चाहिँ अब यो भदौको 23 र 24 गतेको जुन घटनालाई लिएर गौरीबहादुर कार्कीको छानबिन आयोगको प्रतिवेदन त अब नयाँ सरकारले गर्ने भयो, सुशीला कार्की नेतृत्वको सरकारले सार्वजनिक नै नगर्ने चर्चा सुरु भइसकेको छ। अब राष्ट्रिय मानवाधिकार आयोगको छानबिन समितिले अध्यक्ष तपबहादुर मगरलाई बुझाएको छ, 10,000 पृष्ठको प्रतिवेदन छ। त्यसमा चाहिँ विशेष गरी राष्ट्रिय मानवाधिकार आयोगले 23 भदौको जेएनजी विद्रोहको आन्दोलनमा राज्यबाट मानवाधिकारको गम्भीर उल्लङ्घन भएको निष्कर्षसहित तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोक राज सिग्देल लगायत रक्षा मन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, मुख्य सचिव लगायतलाई चाहिँ कारवाहीको सिफारिस गरेको छ। अब यसले के होला?
अब मैले अहिले सुनिलजीले भन्दा पनि थाहा पाएँ, केही मिडियामा मैले देखेको पनि थिएँ र मेरो व्यक्तिगत रूपमा
मैले के अझै पनि थपिदिन्छु, आन्दोलनकारीमाथि घातक हतियारबाट गोली प्रहार भएको फोरेन्सिक रिपोर्ट विस्तृत छानबिन गरी दोषीलाई कारवाहीको सिफारिस गर्छौँ पनि भनिएको छ। अब यो गौरीबहादुर कार्कीको छानबिन आयोगको प्रतिवेदन आउँदै गर्छ, यो आइसकेको अहिले आइसकेका छन्।
अब यो दुईटै
यो राष्ट्रिय मानवाधिकार आयोगको यो पनि नेसनल इन्टरनेसनल महत्त्व पाउँछ यसले पनि।
अब यसमा डिटेलमा ठ्याक्कै मैले नहेरेको अवस्था एउटा र मैले आधिकारिक रूपमा सेनाकै पोजिसन अहिले नभएको मेरो अवस्थामा बोलिसक्ने समय अप्ठ्यारो, तर तैपनि मेरो बुझाइमै बोल्ने छु।
म तपाईँको बुझाइ र तपाईँको चाहिँ अनुभव
मैले केही अगाडि पनि भनिसकेको छु। र एउटा कुरा के हामीले बुझ्नुपर्ने जरुरत छ भने त्यो बेला सिकिएका पाठहरू, राम्रा नराम्रा पाठहरूलाई मध्यनजर गरेर अब भविष्यमा चल्ने कसरी चल्ने रणनीति अपनाउने छ भने एउटा हामीले बुझ्न जरुरी छ। यो सिफारिसभन्दा ठुलो कुरो, that is more important भन्छु म एउटा कुरा। दोस्रो कुरो, अब लेजिटिमेट वेमा गएको अवस्थामा चाहिँ त्यो बेलाको सरकार, म सरकार भन्छु सबै, त्यो राष्ट्रिय सुरक्षा परिषद एक प्रकार सरकारै हो तकरिबन, एक्सेप्ट प्रधान सेनापतिलाई भने राष्ट्र क्याबिनेटै हो भने त्यही हुनुहुन्छ।
हो, राज्यका मुख्य मुख्य सबै पात्रहरू त्यहीँ हुन्छन् र
त उहाँहरूले यस्ता किसिमका सङ्कटमा सेक्युरिटी सिचुएसन डिलिङ गर्ने कन्टेक्समा हामीसँग नेसनल स्ट्राटेजिक गाइडेन्स सिस्टम किन बनाइएन, किन खालि संविधानमा छोडियो बाँकी लेखिएन त? त्यहाँ मैले अघि नै भनिहालेँ, यदि संसारका शक्ति राष्ट्रहरूको हेरौँ न, कुनै पनि अवस्थामा विशेष गरी लड्नै पर्ने अवस्थामा उनीहरूले के गरेको हुन्छ भने क्लियर कट नेसनल इन्टेन्ट राखेको हुन्छ, त्यसपछि अब्जेक्टिभहरू तोकेको हुन्छ, त्यसपछि लिगल इन्स्ट्रक्सन्स, यो तिनवटा चिज छोड्दै छोड्दैन, जहाँ ह्युमन राइट्स प्रोटेक्सन कुराहरू लेखिएको हुन्छ। यो प्रष्ट रूपमा दिएको थियो कि थिएन, that is more important rather than त्यो संविधानमा लेखिसकेपछि मात्र कुरा होइन। त्यो संविधान त एक प्रकारको गाइडलाइन्स चाहिन्छ पनि, बेस्ड अन that त्यो राष्ट्रिय सुरक्षा परिषदले र क्याबिनेटले, नेपाल सरकारले विशेष गरी त्यो राष्ट्रिय सुरक्षा परिषदले अप्सन दिन्न हो, अप्सन दिइसकेकोले नेपाल सरकारले वास्तविक त्यो स्ट्राटेजिक गाइडेन्स के दिएको थियो त, राज्यको रोडम्याप के दिएको थियो त त्यो बेलाको सिचुएसन डिलिङ गर्नलाई, त्यस्तो नहेरिन्जेलसम्म हामीलाई भन्न गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ।
चाहिन्छ, त्यो स्वाभाविक हो। बेस
अब रह्यो, मैले अघि सुरुमै भनिहालेँ, विगतमा हामीले युएन पिस किपिङ र द्वन्द्वग्रस्त मुलुकहरूको अनुभवले हेर्दा के देखाउँछ भने मेन कुरो त प्रोटेक्सन अफ सिभिलियन्स नै हो। अब त्यति बेला lethal, non lethal, minimum use of force अथवा प्रोपोर्सनेट फोर्सहरूको युज गर्ने कुरा आदि त्यो कुरो हो। उहाँहरूले कसरी चाहिँ इभ्यालुएसन गर्नुभयो यो कुरो त मैले भन्न सक्ने अवस्था आउँदैन उहाँहरूले गरेको कुरोमा।
आज तपाईँ मेरो त अनुभवको विश्लेषण हुन्छ।
यद्यपि अनुभवै छ, यद्यपि नेपाल सरकारले बुझाइसकेको त्यो प्रतिवेदन हेर्न बाँकी रहेको अवस्था र त्यसको केही समय पश्चात नेपाली सेनाले पत्रकार सम्मेलन मार्फत पनि त्यो बेलाको सिचुएसन कस्तो भएको थियो भन्ने कुरा बताइसकेको कुरा हामी सबैलाई थाहा छ, त्यसमा भर पर्नुपर्छ।
तर यो दुईटा जुन एउटा आइसकेको प्रतिवेदन, एउटा आउनेवाला प्रतिवेदन अब सेफ ल्यान्डिङ त गर्नु पर्यो, जो सुरक्षासँग गम्भीर रूपमा जोडिएका छन्, कसरी गर्नु पर्ला?
अब यो कसरी गर्नु पर्ला भन्दा पनि मैले त भनिहालेँ नि, त्यो नेसनल स्ट्राटेजिक गाइडेन्सले उहाँहरूलाई कति चाहिँ चिजहरू दिएको थियो त, कति चिजहरू गर्ने वर्किङ मोडालिटिजहरू दिएको थियो त, गरेको थियो त, त्यो इभ्यालुएसन डिटेलमा चाहिँ सायद स्पेसल कमिटीले फेरि मिटिङ गर्न सक्ने सम्भावना त रहन्छ नि, पक्का पनि त्यो पनि त हेर्नु पऱ्यो, त्यो एउटा बुझ्नु पनि जरुरी छ प्लिज।
पक्कै पनि त्यसमा फेरि छलफल हुन्छ। मैले अब यसलाई यत्तिकै राखेँ मैले। अब अर्को विषय चाहिँ सेना अहिले सबै 47 साल यताका सबै लाभको पदमा बस्नेहरूको सम्पत्ति शुद्धिकरण गर्ने भनेको छ बालेन सरकार। यो सरकार भनेको विगतको म्याजिक नम्बरको सरकार होइन। विगतमा जो म्याजिक नम्बरले सरकार बनाउने र यो राज्य सत्तालाई म्युजिकल चेयर बनाउने जुन खालको प्रयास भयो, जुन खालको भयो 35 वर्षसम्म, त्यो खालको सरकार होइन। मान्छेले यो संविधानले दुई तिहाई दिँदैन भन्दा भन्दै पनि दुई तिहाई दिएका छन् नागरिकले। पछि यो हरेक 47 साल यताको सबैको सम्पत्ति शुद्धिकरण गर्छु भन्ने म्यान्डेट पनि छ योसँग। अब गर्ला मानौँ, अब हेर्नै नमिल्ने भनेको चाहिँ न्यायाधीश र नेपाल प्रहरी, नेपाल आर्मीको हुन्छ। कसरी सम्पत्ति शुद्धिकरण गर्ने? मैले भ्रष्टाचार पनि जोड्दैछु है, बेला बेला कुरा आउँछ नि।
अब सुनिलजीले भनिहाल्नु हेर्नै नमिल्ने भनेर भनेको सेन्टेन्सले नि के देखियो भने लेजिटिमेट त्यहाँ फ्रेमवर्क काहीँ छैन कि भन्ने इन्डिकेट गर्न खोज्नु भएको हो।
ओ ओ
यदि त्यस्तो छैन भने अवश्य पनि जनता र राष्ट्रिय हितमा सेवारत सेनाहरू चाहे भूतपूर्व होस् चाहे सर्भिङ होस्, मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो लिगल्ली दिएको छ भने लेजिटिमेट वेमा यदि बनाएर भए पनि राज्यको सुशासन स्थापित हुन्छ, सुरक्षा स्थापित हुन्छ भने त गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता हो।
जोस् त्यो राजनीतिक नेतृत्व मात्रै होइन, त्यो कर्मचारी मुख्य सचिव मात्रै होइन, नेपाल प्रहरी होइन, न्यायाधीश कुनै पनि जिल्लादेखि सर्वोच्चसम्मका न्यायाधीश मात्र होइन र नेपाल आर्मीको मात्रै होइन, सबैको छानबिन गर्नुपर्छ जसले राज्यबाट सेवा सुविधा लिएका छन् भने, लिएकाले गरेका गडबडी गरेका छन् भने अनुसन्धान गर्न सेना पनि तयार हुन्छ,
मेरो व्यक्तिगत मान्यता राजनीतिक नेतृत्व मात्रै होइन, नेपालको राष्ट्रिय हितसँग डाइरेक्टली सबै व्यक्तिहरूमा हुनैपर्छ भन्छु म। कानुनभन्दा ठुलो कोही पनि हुनु हुँदैन भन्ने म मान्यता राख्छु, सिधा अर्थमा रहनुपर्छ। मेरो व्यक्तिगत सोचाइमा चाहिँ हुनुपर्छ भन्छु म चाहिँ। यसमा चाहिँ ऊ चाहिँ त्यसलाई आवश्यक पर्ने कानुन रिभाइज गर्ने भनेको त नेतृत्ववर्गले सोच्ने कुरा गर्नुहुन्छ होला, गर्नुपर्छ भन्ने मान्यता राख्छु म।
हुनुपर्छ। किनकि पछिल्लो समय चाहिँ सेनाको पनि त आर्थिक पारदर्शिता देखिएन भनिरहेछन् नि, तपाईँले सुनिरहनु भएको छ नि, कहीँ गुइँ मान्छेले विषय उठान गरिरहेछन्। यो सरकारको दायित्व सुशासन हो, अरू होइन नि त। यो सरकारको त समृद्धि र सुशासन मात्रै हो बालेन सरकारको।
अब सुशासनमा सबैभन्दा मैले
सेनाभित्रको पारदर्शिता कसरी आम दर्शकलाई, आम मानिसलाई, आम नागरिकलाई कसरी चाहिँ प्रश्न पार्ने?
यसलाई म दुईटा पाटो हेरौँ भन्छु म।
ल भन्नुहोस् त।
एउटा पाटो सुशासनभित्र चाहिँ आर्थिक अनुशासनहीनका कार्यहरू भन्ने सम्झौँ एउटा सिधा अर्थमा, जहाँ सम्पत्ति शुद्धिकरण भन्ने कुराहरू आए, आर्थिक अनुशासनहीन गर्ने कार्य, एउटा दिएको कार्य बाँकी नगर्ने, कामचोर प्रवृत्ति भनौँ अथवा टोटल पुरा गर्ने प्रवृत्ति भनौँ अथवा चल्ता गाडी धेरै धेरै। एउटा सिम्पल मैले हिन्दीमा बोलेँ, यसलाई अन्यथा नलिनु होला श्रोताजनले, प्लिज, यो कमन ल्याङ्ग्वेज प्रयोग गरिएको।
पक्कै पनि नै हो।
त अब यस्तो प्रकृतिलाई पनि त सुशासनमा त काम गर्दो रहन्छ भने यसलाई पनि कारवाही गर्नुपर्छ भन्ने एउटा मान्छेलाई।
भनेपछि सेनाको पारदर्शिता र सेनामा आर्थिक अपारदर्शिता हुन्छ भनेर जुन आशंका छ त्यसको पनि कानुन बनाएर छानबिन गर्न सकिन्छ।
अब पारदर्शिता, अब मेरो व्यक्तिगत सोचाइमा पहिलो कुरो के बुझ्यो भने अहिले पनि कानुनले नदिएको होइन, नेपाली सेनाले पनि आर्थिक ऐन, सार्वजनिक सेवा ऐन, नियमावलीहरू प्रयोग गर्ने गरेको छ।
कसरी गर्छ?
यसको चाहे चालुगत पुँजी होस् अथवा
ल यसै अझै प्रश्न भन्दाखेरि अख्तियार अन्तर्गत आउनुपर्छ भनिरहेको छन् मान्छेहरूले,
अब त्यसको लागि त नेपाल सरकारले सोचाइ राख्ला भन्ने मेरो सोचिरहेको छु।
त्यो पर्छ पर्दैन
अब म चाहिँ के भन्छु भने अब बुझाइमा के भने भित्र थियो थिएन भन्ने भन्दा पनि कानुनभन्दा माथि कुनै पनि निकाय हुनु हुँदैन।
तपाईँको बुझाइमा?
सबै निकायलाई कानुनको दायरामा ल्याएर चाहिँ सम्पत्ति शुद्धिकरण गरेर हुन्छ अथवा आर्थिक अनुशासनमा सबै संयन्त्र, राज्यका सबै संयन्त्रलाई एकरूपता तरिकाले ल्याएर सुशासन र विकास र देशको समृद्धि गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
अब अर्को विषय, यो अहिले लिपुलेखमा अब यो चाहिँ भूराजनीतिक गाँठो, र हामीलाई पर्ने चाहिँ पेचिलो चिन्ता जो हामीलाई सिधै मुटुमै हान्छ, यो भू राजनीतिक गाँठो अथवा हाम्रो जमिन भनेपछि त्यो हामीलाई त्यो अनुभूति हुन्छ। अब लिपुलेखमा भारत र चिनले व्यापारिक राजमार्गको प्रस्ताव गरेको धेरै भयो, छलफल धेरै भयो। त्यही विषयमा चाहिँ विषय उठान गर्दाखेरि केपी ओलीको सरकार गयो अथवा त्यस्तै त्यस्तै खालका अनेक खालका व्याख्या, चुच्चे नक्सा कुरा आइरहेछ। बालेन सरकारले के गर्नुपर्छ र नेपाली सेनाले?
अब दुईवटा क्वेसन आयो फेरि पनि। एउटा अब बन्ने सरकारले के गर्नुपर्छ, उसलाई नेपाली सेनाले के इनपुट दिनुपर्छ, यति कुरा बुझौँ। पहिलो कुरा, अब
लिपुलेखको नक्सा आयो, माटो आउनको लागि के गर्नुपर्छ?
पहिलो कुरा संविधानले समहाउ म्यान्डेट दिएको अवस्था सबैलाई थाहा छ, नेपाली सेनाले दिएको छ, सुरक्षाकर्मीले दिएको छ। त्यस पश्चातको ऐनहरूले सायद सशस्त्र प्रहरीलाई अलिकति सीमा सुरक्षाको सम्बन्धीमा दिएको छ। यो दुईवटा कन्टेस्ट देखिन्छ। र अब बन्ने सरकारले पनि पहिलो कुरो लिगल फ्रेमवर्क बनाउनु पर्यो गतिलोसँग। गतिलोसँग इन the sense को को डाइरेक्टली इन्भल्भमेन्ट हुने नहुने भन्ने कुरो ध्यान दिनु पर्यो, नम्बर एक। नम्बर दुई, अब बन्ने सरकारले सिधा अर्थमा यहाँले सोधिहाल्नु भएको छ कालापानी, लिपुलेख, लिम्पियाधुरा सिधा अर्थमा होइन, यता सुस्ताको पनि हुनसक्छ अथवा बोर्डर इस्यु।
किन भन्दा अब अपकमिङ प्रधानमन्त्रीले यस्ता यो विषयमा पहिला पनि बोल्नु भएको छ, नक्सा आयो माटो आएन भनेर, अथवा उहाँको कानमा आइपुगेको छ।
अब कतिपय अवस्थामा मेरो एउटा अनुभव सुनाउँछु।
ल
म मित्र राष्ट्र, अब आफ्नो संयुक्त राष्ट्र सङ्घको तत्त्वावधानमा लाइबेरियामा शान्ति सेनाको अवस्थामा गएको एउटा सानो सुनाउँछु र मित्र राष्ट्र भारतको पनि म सुनाउँछु। यही दुईवटासँग सायद सम्बन्ध मिल्न सक्छ भन्ने मेरो मान्यता छ। पहिलो सम्बन्धमा त्यहाँ के थियो भने लाइबेरियामा तैनात हामी शान्ति सैनिकहरू, मिलिट्री अब्जर्भरहरू पनि कहिलेकाहीँ चाहिँ त्यो गिनीतिर, कहिले सियरालियोनतिर, कहिले चाहिँ आइभोरी कोस्टमा त्यो बोर्डर एरियामा त्यो एक प्रकारको गाउँ गाविसै भनौँ हाम्रो अवस्थामा, त्यो कहिले कसको झन्डालाई हामी त यो देशका भयौँ भन्छन् बा, कहिले यो देशका भयौँ भन्छन्, कहिले यो देशका भयौँ भन्छन्, गइराख्नु पर्ने, त्यो शान्ति सैनिकको टुकडीहरू जानुपर्ने। मोटामोटी त्यहाँ जाँदा हामीले बुझ्थ्यौँ त। अब त्यो बेलाको सैनिकको कुरा म एज ए सैनिकको मात्रै ल्याजले बोल्दैछु, बाँकी त कतिपय अवस्था मैले बोल्न सक्ने अवस्था हुँदैन, जानेको पनि हुँदैन, आफूले अध्ययन गर्नु त्यो अनुभव मात्रै सेयर। त्यस्तो बेला के गरिन्थ्यो भने त्यो संयुक्त राष्ट्रसङ्घले पोलिटिकल एपोइन्टमेन्टहरू र त्यो स्थानीय निकायको मतलब व्यक्ति अथोरिटीहरूलाई राखेर चाहिँ त्यहाँ एक प्रकारको चाहिँ विभिन्न डकुमेन्ट्सहरू हेरेर प्रतिवेदन लेखेर पठाइने काम गर्ने त्यो युएन च्यानलमा।
ए
सेनाकोमा जहाँसुकै कन्फ्लिक्ट एरियामा अथवा विवादास्पद इलाकामा के हुन्छ भने संसारभरि नै सिक्नुपर्ने कुरो देख्नुपर्ने फर्स्ट त अब्जर्भेसन रेकी भन्ने सिस्टम त हुन्छ नि, फिजिकल रेकी, फिजिकल अब्जर्भेसन ग्राउन्डको बुझ्ने अवस्था हुन्छ। एउटा यो चाहिँ अनुभवमा मैले सिकेको, त्यो आवश्यकता देखिँदो रहेछ, त्यो प्रक्रिया हुँदो रहेछ मात्रै भन्न खोजेको मैले। अब दोस्रो यहाँ रहँदाखेरि कुरो के आउँछ भने मित्र राष्ट्र भारतमा सैनिक सहचारी हुँदा यस्ता प्रकारका कुराहरू भयो कि भएन भन्ने कुरो त यो त राज्य स्तरको कुरो भएर कतिपय अवस्थामा हामी जस्तो गएको सैनिक सहचारीहरूलाई ब्याकअप पोइन्ट चाहिँ सेकेन्डरी सोर्सेसहरूको माध्यम मात्रै हुन सक्थ्यो। हुन त राज्यले त्यहाँ राजदूतावासै खटाएको अवस्था हुन्छ, परराष्ट्र मन्त्रालयले यो बारेमा डिलिङ गरेको छ। मैले अघि नै भने जनप्रतिनिधिहरूको त्यो परराष्ट्र तथा अन्तर्राष्ट्रिय सम्बन्ध समिति, पर्यटन र अन्तर्राष्ट्रिय सम्बन्ध समिति र त्यो लास्टको चाहिँ सङ्घीय सुदृढीकरण र त्यो राष्ट्रिय सुरक्षा समिति, राष्ट्रिय सरोकार समिति, यिनीहरूले वर्कआउट त गरिरहेको हुन्छ नि।
गर्छ।
त्यो ब्याकअप यस्तै किसिमको हाई लेभल डेलिगेसनमा जाँदाखेरि मैले अघि नै भनिहालेँ नि, कथमका त्यस्तो किसिमको इस्युलाई के प्रकारले इनपुट दिन सकिन्छ भनेर विभिन्न तरिकाले सेक्युरिटीको एक्सपर्ट्सहरू अथवा सेक्युरिटी निकायको गृह रक्षा परराष्ट्रको पनि टिममा संलग्नता हुनु पऱ्यो, इनपुट लिनु पऱ्यो नि त। अब भने सरकारले, मेरो अघि नै पनि मैले भनेको छु, अब पनि भन्छु म,
तपाईँ भन्नुभयो अब सैन्य कूटनीतिलाई पनि मजबुतका साथ अब राज्यले लिनु पर्यो, महत्त्व दिनु पर्यो।
इनपुट लिनु पऱ्यो, राज्य संयन्त्रमा इनपुट लिनु पऱ्यो भन्ने कुरो बुझाउन चाहन्छु म।
अब विश्व राजनीतिको जुन तरङ्ग आइरहेछ त्यसले अब सैन्य कूटनीतिलाई पनि उत्तिकै महत्त्व दिनु पर्यो।
हो, जसले गर्दा अवश्य पनि भौतिक सुरक्षामा पक्का पनि बढी फाइदा हुन्छ, हामी सबैलाई थाहा छ। राष्ट्रिय हित सम्बोधनमा पनि सुदृढीकरण सहज पुर्याउँछ भन्ने कुरो मैले आश गर्दछु।
पक्कै पनि देश बनोस्, नयाँ सरकार आउँदैछ, देश बनोस्, देशको सुरक्षा मजबुत होस्, समृद्धि होस् र नागरिकले चाहेको मुलुक बनोस् र आम नागरिकले म सुरक्षित छु, मुलुकमा गरी खान सक्छु भन्ने खालको महसुस होस्। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म के भन्छु भने यस्तो मौका दिनुभएको छ र म एउटै मात्रै सेन्टेन्स के भन्छ, राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा चाहिँ जहिले पनि पहिलो प्राथमिकतामा राख्नुपर्छ अब भन्ने सरकारले। र यसको लागि चाहिँ राज्यका विशेष गरी सैनिक, अर्थ र डिप्लोमेसी र टेक्नोलोजी, यो चारवटा संयन्त्रलाई चाहिँ असाध्यै प्राथमिकतामा राखेर इन्टिग्रेटेड रूपमा काम गर्नुहुनेछ भन्ने मेरो शुभकामना छ।
भनेपछि अर्थ कूटनीति, सैन्य कूटनीति, टेक्नोलोजी कूटनीति,
र अन्तर्राष्ट्रिय सम्बन्ध नीति सम्बन्धी यो चारवटा टेक्नोलोजीमा उहाँले चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने मैले आशा लिएको छु र उहाँको सफलताको शुभकामना पनि गर्दछु।
अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ त्यो सरकारको चासो हुनु पर्यो। पक्कै पनि ठ्याक्कै समय सक्यो। समय र समाजको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद सुनजी, धन्यवाद।
आज हामीले विशेष गरी सैन्य शक्तिसँग अथवा सुरक्षासँग जोडिएका र केही नेपाली सेनासँग, केही राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षासँग जोडिएका र आम मानिसमा अहिले एक किसिमको चियागफ जस्तो भएका विषय प्रसङ्ग तर महत्त्वपूर्ण र आम मान्छेको चासो र चिन्ता भएका, अब बालेन सरकार बनिसके पछाडि यी विषयमा के हुनसक्छ भनेर जुन एक किसिमको नागरिक स्तरमा बहस भइरहेछ विगत केही समयदेखि, तिनी विषयवस्तुलाई केन्द्रमा राखेर छलफल गरेँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली सेनाका पूर्व सहायक रथी रामचन्द्र खत्री। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट गर्ने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।